सन्ततिहरूका लागि, हाम्रा पछिल्लो जेनेरेसनका लागि पनि हामीले चाहिँ यो यसरी गइरहेको छ, यसरी जानुपर्छ भन्नेको लागि पनि हामी बिचमा पनि कमसेकम एकरूपता आउन सकोस् भन्ने जस्ता उद्देश्य र मनसायबाट एउटा चाडपर्वकै पूर्व सन्ध्यामा हामीले यो आयोजना गरेको यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाइने लैजाने अनुमति चाहन्छु। र हामीले खबर चाहिँ धेरै साथीहरूलाई गरेका छौँ र सबै विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई कतिलाई फोन भएको छ, कतिलाई हामीले मेसेज पनि गरेका छौँ। यो अलि हतार छिटै हामी लामो समय नलिकन डिसिजन गरेको कारणले पनि सम्भव भएसम्मलाई फोन, कतिलाई फोन उठ्न पनि उठेन। यी विविध अवस्थाका बावजुद पनि जे जति हामी उपस्थित भएका छौँ, मैले धेरै सरहरूलाई देखि पनि रहेको छु। सबैलाई म पुनः स्वागत गर्छु र आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने सन्दर्भमा सङ्गठनका अध्यक्ष डाक्टर वेदराज केसीज्यूलाई कार्यक्रमको अध्यक्षताका लागि अनुरोध गर्दछु।
धन्यवाद मनोजज्यू। उपस्थित सबै सर म्याडमहरूलाई हार्दिक नमस्कार गर्छु। धन्यवाद।
ल अगाडि बढौँ है सर।
बढौँ सर, अगाडि बढाउनुहोस्।
ल अध्यक्षज्यूको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम हामीले आजको कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा उपस्थित भई हामीलाई यो कार्यक्रमको शोभा बढाइदिनका निम्ति हामीले विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदी सरलाई आमन्त्रण गरेका छौँ। सर आइसक्नु भएको छ। सरलाई म प्रमुख अतिथिको रूपमा सह आसन ग्रहण, आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्छु। सहभागी उपस्थित भइदिनु अनुरोध गर्छु सर। भीम सर
धन्यवाद, धन्यवाद, नमस्कार सबै सरहरूलाई। हस्, अगाडि बढौँ।
धन्यवाद सर। यसै गरी मैले हाम्रो यो कार्यक्रमलाई विशेष वक्ताका रूपमा समेत हामीले चाहिँ गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङ सरलाई पनि आमन्त्रण गरेका छौँ। आदरणीय गणेश सर पनि यहाँ देखिनु भएको छ। सरलाई म विशेष अतिथिका रूपमा उपस्थितिका लागि अनुरोध गर्छु, सहभागिताका लागि अनुरोध गर्छु। गणेश सरको चाहिँ म्युट छ, गणेश सर आइसक्नु भएको छ, ठिक छ। यसै गरिकन हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सरलाई आमन्त्रण गरेका थियौँ, तर उहाँ अहिले नेपाल बाहिर भएको हुनाले सहभागी हुन नसक्ने र सबैलाई चाहिँ शुभकामना भनिदिने भन्ने कुरा गर्नुभएको छ। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति आदरणीय प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने सरलाई म आजको कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थितिका लागि अनुरोध गर्दछु।
नमस्कार, नमस्कार सबै सरहरूलाई।
नमस्कार सर। त्यस्तै गरी पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव राज कोइराला सर सायद अघि ढिला हुन्छ कि भन्ने कुरा सुन्दै थिएँ मैले, उहाँ आइसक्नु भएको छैन होला। उहाँलाई पनि हामीले आसन ग्रहण गराउँछौँ विशेष अतिथिका रूपमा। यसै गरिकन पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु विशेष अतिथिका रूपमा। त्यस्तै गरी हामीले काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा सरलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। सायद भोला सर पनि अझै आइसक्नु भएको छैन। यस्तै कृषि तथा वन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मी सर हुनुहुन्छ। सरलाई म विशेष अतिथिका रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु।
यहाँहरू सबैलाई नमस्कार सर, म्याडम सबैलाई नमस्कार।
धन्यवाद सर। यसै गरी सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अम्मराज जोशी सरलाई म आमन्त्रण गर्दछु विशिष्ट अतिथिका रूपमा। यस्तै गरी हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिज्यू पनि नरहने, सहभागी हुन नसक्ने भन्नुभएको छ। उहाँलाई हामी आमन्त्रण गरेका थियौँ। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न बज्राचार्य सरलाई म विशिष्ट अतिथिका रूपमा आमन्त्रण गर्दछु। त्यस्तै गरी राजर्षि जनक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भरत झा सरलाई म आमन्त्रण गर्दछु। यस्तै गरी खुला विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर इन्द्रबहादुर कार्की सरलाई म आमन्त्रण गर्दछु। सर यहाँ हुनुहुन्छ विशिष्ट अतिथिका रूपमा।
नमस्कार सर, धन्यवाद सर।
धन्यवाद सर। यसै गरिकन विभिन्न विश्वविद्यालय सेवा आयोगका अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष लालु प्रसाद पौडेल सर चाहिँ उहाँ उपस्थित हुन नसक्ने कुरा अध्यक्षज्यूलाई जानकारी गराएको जानकारी प्राप्त भएको छ। यस्तै गरिकन नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक श्रीधर मजगैया सरलाई म विशेष अतिथिका रूपमा आमन्त्रण गर्दछु। सायद सर पनि हुनुहुन्छ कि। यस्तै गरी हाम्रो पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोग अध्यक्ष प्राध्यापक डाक्टर महेश दाहाल सरलाई म विशिष्ट अतिथिका रूपमा आमन्त्रण गर्दछु। यस्तै गरी पोखरा विश्वविद्यालयको उपकुलपति सरी सेवा आयोग अध्यक्ष श्री रघुनाथ अधिकारी सरलाई म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिका रूपमा कृषि तथा वन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर कल्याणी मिश्र म्याडमलाई म आमन्त्रण गर्दछु।
नमस्कार, thank you sir.
नमस्कार म्याडम। त्यतै सुदूरपश्चिमाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर पूर्णबहादुर चन्द सरलाई म आमन्त्रण गर्दछु। पूर्ण सर पनि उपस्थित हुनुहुन्छ। यस्तै गरी मध्य पश्चिमाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भारती जोशी म्याडमलाई म अनुरोध गर्दछु। यस्तै गरी राजर्षि जनक विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर शैलेन्द्र लाभ पौडेल सरलाई पनि म अनुरोध गर्दछु। यस्तै अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालयका रेक्टर प्राध्यापक डाक्टर शिवलाल भूषाल सरलाई म अतिथिका रूपमा आमन्त्रण गर्दछु। सर यहाँ उपस्थित हुनुहुन्छ, मैले त्यो देखिरहेको थिएँ। यस्तै गरिकन नेपाल संस्कृत विश्वविद्यालयका रेक्टर प्राध्यापक डाक्टर भीम प्रसाद खतिवडा सरलाई म अनुरोध गर्दछु। यस्तै रजिस्ट्रार सर म्याडमहरूलाई पनि म क्रमशः अतिथिका रूपमा आमन्त्रण गर्दछु। त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहाल सरलाई म आमन्त्रण गर्दछु। यस्तै गरिकन नेपाल संस्कृत विश्वविद्यालयका रजिस्ट्रार श्री माधव अधिकारी सरलाई म आमन्त्रण गर्दछु। यस्तै पूर्वाञ्चल विश्वविद्यालयका रजिस्ट्रार श्री निलमणि पोखरेल सरलाई म अनुरोध गर्दछु। यस्तै पोखरा विश्वविद्यालयका रजिस्ट्रार श्री डाक्टर दीपक भण्डारी सरलाई म अनुरोध गर्दछु। यस्तै गरी काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर सुबोध शर्मा सरलाई म अनुरोध गर्दछु। यस्तै गरी कृषि तथा वन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर शारदा थपलिया म्याडमलाई म अनुरोध गर्दछु। यस्तै गरी सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक एकिराज पाठक सरलाई म अनुरोध गर्दछु। यस्तै गरी मध्य पश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण पौडेल सरलाई म अनुरोध गर्दछु। यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्य सरलाई म अनुरोध गर्दछु। यस्तै गरी राजर्षि जनक विश्वविद्यालयका रजिस्ट्रार महेन्द्र प्रसाद यादव सरलाई म अनुरोध गर्दछु। यस्तै गरी हामीले अतिथिका रूपमा हामीले विभिन्न विश्वविद्यालयका सेवाका सदस्यज्यूहरूलाई, मैले यो नाम लामो हुने हुनाले पनि मसँग नाम लिस्ट भए पनि मैले वाचन गरिनँ। सम्पूर्ण विश्वविद्यालय सेवाका सदस्यज्यूहरू, त्यस्तै नेपाल प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापा सरलाई र नेपाल प्राध्यापक सङ्घ परिवारलाई पनि हामीले आमन्त्रण गरेका छौँ अतिथिका रूपमा। मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल पब्लिक क्याम्पस सङ्घका अध्यक्ष शिवराज सञ्जल सर तथा पब्लिक क्याम्पस सङ्घ परिवारलाई म आमन्त्रण गर्दछु। त्यस्तै विभिन्न विश्वविद्यालय सहित पब्लिक क्याम्पस प्राध्यापक सङ्घका सभापति, त्यस्तै पदाधिकारीहरू तथा सदस्यज्यूहरूलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै गरिकन नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका पूर्व अध्यक्षज्यूहरू तथा पदाधिकारी एवं सदस्यज्यूहरूलाई म आमन्त्रण गर्दछु। त्यस्तै नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई म आमन्त्रण गर्दछु। त्यस्तै विभिन्न विश्वविद्यालयका डिन डाइरेक्टरज्यूहरू, त्यस्तै गरिकन परीक्षा नियन्त्रण कार्यालयका कन्ट्रोलरज्यूहरू सबैलाई म आसन गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै विभिन्न विश्वविद्यालय तथा क्याम्पसमा कार्यरत सबै किसिमका पदाधिकारीज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सङ्घको केन्द्रीय समितिदेखि प्रदेश हुँदै इकाइ समिति र सम्पूर्ण सदस्यज्यूहरूलाई म आमन्त्रण गर्छु र सङ्गठन सम्बद्ध सम्पूर्ण प्राध्यापकहरू र अन्य विभिन्न क्षेत्रसँग शुभचिन्तक सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु आफ्नो ठाउँमा। र यसै गरी फेसबुक हेरिरहनुभएका शुभचिन्तकहरू र सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक अभिवादनसहित म सबैलाई स्वागत गर्न चाहन्छु। र हामीले यो विजयादशमी, शुभ दीपावली र विभिन्न यस वर्षका चाडपर्वहरूको शुभ जुन अवसरमा हामीले यो आयोजना गरेका छौँ र यस अर्थमा हामीले चाहिँ यो एउटा महत्त्वपूर्ण कार्यक्रममा सबै महानुभावहरूलाई हामीले यो चाडपर्वको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै सबैलाई म कार्यक्रममा छुट्याउने हिसाबले पनि सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको तर्फबाट एकमुष्ट रूपमा शुभकामनाका साथै हार्दिक स्वागत समेत व्यक्त गर्न चाहन्छु। र यसरी कार्यक्रमलाई अब म स्वागतपछि उद्घाटनतर्फ जान चाहन्छु र मैले हाम्रो प्राविधिक मित्र माधव सरलाई ब्यानरलाई अगाडि राखिदिनलाई अनुरोध गर्छु। स्क्रिनमा सेयर गरिदिनलाई म माधव सरलाई अनुरोध गर्छु।
र हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष आदरणीय सर हाम्रो चाहिँ भीम प्रसाद सुवेदी सरलाई म आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा यो उद्घाटन गरिदिनु हुनका लागि ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्छु। भीम प्रसाद सुवेदी सर।
धन्यवाद सर। चाडपर्व परम्परा र यसको बैज्ञानिक पक्ष शुभकामना आदान प्रदान कार्यक्रमको उद्घाटन भएको यहाँहरूलाई निवेदन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद सर। सरले चाहिँ यो आजको कार्यक्रमलाई ब्यानर वाचन गरेर उद्घाटन गरिसक्नु भएको छ र हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ। हामी कार्यक्रममा अत्यन्त छोटो छरितो रूपमा लैजाने जमर्को गरिरहेका छौँ र सर्वप्रथम मैले सम्पूर्ण प्राध्यापकहरूको तर्फबाट एउटा शुभकामना मन्तव्यलाई जोडेर मैले चाहिँ यो कार्यपत्र प्रस्तुतिमा लैजान्छु। नेपाल प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर बुद्धबहादुर थापा सरलाई छोटो यो शुभकामना सम्पूर्ण प्राध्यापकहरूको तर्फबाट शुभकामना राखिदिनु हुनका लागि म बुद्ध सरलाई म अनुरोध गर्छु। बुद्ध सर उपस्थित हुनुहुन्छ? हाम्रो नरेन्द्र सर,
बुद्ध सरलाई मैले देखिरहेको छैन, पछि म कल गर्छु, व्यस्त हुनुहुन्छ कि।
ल ठिक छ, धन्यवाद। अब यसपछि मैले विषयवस्तुतिर प्रवेश गराउँछु। हाम्रो आजको विषय हामीले भनेका छौँ चाडपर्व परम्परा र यसको बैज्ञानिक पक्ष भनेर, र यो शुभकामना आदान प्रदानको सन्दर्भमा आयोजना गरिएको हुनाले यसलाई हामीले शुभकामनाकै रूपबाट पनि ग्रहण गरिरहेका छौँ। र आज हाम्रो यो कार्यक्रमलाई सहजीकरण गर्दै हुनुहुन्छ कार्यपत्र प्रस्तुताका रूपमा प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा सर, जो संस्कृति र पुरातत्व केन्द्रीय विभाग किर्तिपुरमा कार्यरत हुनुहुन्छ। उहाँ यस क्षेत्रको एउटा विज्ञ पनि हो, संस्कृति विज्ञ हो र सांस्कृतिक विधामा उहाँका अनुसन्धान पुस्तक तथा रचनाहरू प्रशस्त मात्रामा हामीले पढ्न पाउँछौँ र उहाँका विभिन्न खालका यस क्षेत्रसँग जोडिएर चाहिँ प्रस्तुतिहरू हामीले सुनिरहेका छौँ। यस अर्थमा मैले अब आदरणीय हाम्रो चाहिँ सोमप्रसाद खतिवडा सरलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु र प्राविधिक माधव सरलाई सहजीकरण गरिदिन म अनुरोध गर्छु। सोम सर।
धन्यवाद सर। सर यहाँ अलिकति सेयर गर्ने व्यवस्था मिलाइदिनु पर्यो, सेयर गर्ने।
हजुर माधव सर, सोम सरलाई तपाईँले पोस्ट गराइदिनु भएको छैन? सोमप्रसाद खतिवडा सरलाई।
हजुर सर, यहाँ अब सेयर हुने त्यहाँबाट व्यवस्था मिलाइदिनु पर्यो।
होइन होइन, यहाँ मैले प्राविधिक सरलाई मित्रलाई भनिरहेको छु।
हजुर सर।
सर निराजन सर, उहाँलाई यसो गरिदिनु भयो।
हजुर
निराजन सर अहिले होस्ट गर्नुहुन्छ,
हुन्छ सर, अब सेयर गर्न सक्नुहुन्छ सर।
ल सर, सेयर गर्नु सर।
ग्रिन बटनमा दबाइदिनुहुन्छ।
म्युट छ सोमजी, सोमजीको म्युट छ है।
सोम सरको अनम्युट गर्नु पर्ला सर।
हजुर सर, मेरो सेयर भएको छ यो?
भएको छ, भएको छ, सुरु गर्नु सर।
ए ल, सर्वप्रथम त सबैजनालाई म मेरो नमस्ते। म धेरै यहाँ सम्बोधन गर्दिनँ। यस कार्यक्रमका अध्यक्ष महोदय, विभिन्न विश्वविद्यालयबाट पाल्नुभएका उपकुलपतिज्यूहरू, रेक्टरज्यूहरू, रजिस्ट्रारज्यूहरू, सेवा अध्यक्षज्यूहरू, विभिन्न पदमा रहनुभएका प्राध्यापकज्यूहरू, यहाँ उपस्थित प्राध्यापकज्यूहरू, सर तथा म्याडमहरू, यो नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले चाडबाडको उपलक्ष्यमा, अहिलेका चाडबाडको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने क्रममा यसपटकदेखि हामीले छलफल गरेर अब जुममै गर्नुपर्ने यो बाध्यता छ। जुममा गर्नुपर्दा चियापान नभए पनि कम्तीमा हाम्रा यी चाडबाडका बारेमा थोरै छलफल र चिन्तन गरेर यसैलाई हामीले चियापानको रूपमा लिने भन्ने छलफल भए अनुसार साथीहरूले मलाई यो चाडपर्व परम्परा र त्यसका वैज्ञानिक पक्षहरूको बारेमा छोटो प्रस्तुति गर्ने मलाई अनुमति दिनुभएको छ। हामी सबै यसमा विज्ञ छौँ, हामी यो उसमा छौँ, त्यसैले म धेरै लामो यसमा समय खर्चिन्न, खालि छलफलका लागि 10 देखि 15 मिनटमा यहाँहरू समक्ष मेरो प्रस्तुति राख्ने म अनुमति चाहन्छु। अब सुरुमा मैले एकैचोटि कार्यक्रम सुरु गरेँ, मेरो प्रस्तुति सुरु गरेँ। सुरुमा नेपालमा चाडपर्व परम्परा र त्यसका वैज्ञानिक पक्षहरूको बारेमा थोरै परिचय राखेको छु मैले। मेला, पर्व, चाडबाड यसको बारेमा धेरै म छलफल गर्दिनँ, यहाँ हामीले सबै कुरा यसमा नै छौँ। त्यस्तै उत्सवहरू के हुन्, व्रतहरू के हुन्, चाडहरू के हुन्, पर्वहरू के हुन्, यिनै कुराहरू यसमा मैले सुरुमा राखेको छु। तर अलिकति हामीले छलफलै गर्नुपर्ने कुरा सांस्कृतिक दृष्टिले चाहिँ हामीमा के छ भने हामीसँग चाडपर्व अति धेरै छन्। नेपालीहरू वास्तवमा 365 दिनमा 366वटा भन्दा ज्यादा चाडपर्व मनाउँछन्, यो विदेशीले बुझेका छन्। अनि हामी चाडपर्व मनाउँछौँ पनि, सरकारको तर्फबाट, विश्वविद्यालयको तर्फबाट छुट्टी पनि पाउँछौँ, सबै कुरा गर्छौँ। तर यो चाडपर्वको बारेमा हामी धेरै वैज्ञानिक ढङ्गमा छलफल गर्दैनौँ। यहाँ हामीले छलफल गर्नै पर्ने कुरा के छ भने यहाँ पनि राखेका छौँ, चाडपर्व परम्परा र यसका वैज्ञानिक पक्षहरू, वैज्ञानिक पक्ष भनेर राखेका छौँ। हाम्रा जति पनि चाडपर्वहरू छन् यी सबै वैज्ञानिक पद्धतिमा आधारित छन्। हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले मान्छेको जीवन कसरी सरल बनाउने, सहज बनाउने, परिवार, समाज र राज्य कसरी सहज रूपमा चलाउने भन्ने कुरा सोचेर विभिन्न किसिमका व्यवस्था गरे। त्यो व्यवस्थालाई कतै लिखित रूपमा ल्याइयो, विभिन्न शास्त्रहरूले त्यसको चर्चा गरेका छन् भने कतिपय कुराहरू परम्पराका रूपमा, किंवदन्ती र लोकोक्तिका रूपमा आएका छन्। यस्तै हाम्रो मानव जीवनलाई सरल बनाउन, सहज बनाउन, हामीलाई के अरे आध्यात्मिक उन्नयनका लागि, व्यक्तिगत उन्नयनका लागि, भौतिक उन्नयनका लागि हाम्रा पुर्खाहरूले व्यवस्था गरेर छाडेका केही विषयवस्तुहरू, एक प्रकारका विषयवस्तुहरू हाम्रा चाडबाड पनि हुन्। यी चाडबाड यसो हेर्दा मनोरञ्जनका माध्यम मात्रै जस्ता देखिए पनि यिनीहरू हाम्रा पुर्खाहरूले हाम्रो जीवनलाई सहज सरल बनाउनका लागि, व्यक्तिगत उन्नयनका लागि, सामाजिक उन्नयनका लागि सुरु गरेका हुन्। तर यसरी हाम्रा पुर्खाहरूले हाम्रो चाडपर्वको यसरी सुरुवात गरेको भए पनि हामी हाम्रा चाडपर्वको सुरुवातका बारेमा लिखित प्रमाणहरू, प्रारम्भिक लिखित प्रमाणहरू पाउन सक्दैनौँ। यी चाहिँ परम्पराकै आधारमा एक जेनेरेसनबाट अर्को जेनेरेसनमा यस्ता चाडपर्व परम्पराहरू सर्दै आएका छन्। अघिल्ला पुस्ताले गरेका गतिविधिहरू हेरेर, मनाएका चाडपर्वहरू मनाएर हेरेर तल्लो पुस्ताले सिक्दै आएको छ र तिनीहरू कसरी सुरु भए, यिनीहरूको के महत्त्व छ भन्ने कुरा किंवदन्ती र लोकोक्तिमा मात्रै आधारित छन्। त्यस्तै मान्छेले, हाम्रा पुर्खाहरूले त्यत्तिकै चाडपर्व मनाउन थालेका होइन। हाम्रा चाडपर्वहरू कहिले मनाउन थाले, कसरी थालिए भन्दा कतै परदेश गएका मान्छेहरू फिरेर आउँदा अथवा आफन्त र नातागोताहरूसँग मिलन हुँदा, भेटघाट हुँदा हर्षोल्लास मनाउने, उत्सव मनाउने, खुसियाली मनाउने क्रममा अनि अन्नबाली पाकेपछि अन्नबाली भित्राउँदा वर्षाभरिको एकदम परिश्रम गरेको हुन्छ, अनि अन्नबाली पाक्यो भने त धेरै भित्रैदेखि आनन्द आउँछ। यस्तो आनन्दको अवसरमा आनन्द उद्गार गर्नका लागि अनि चाडपर्व मनाउन लागि भने त्यस्तै खेतीपातीको चटारो सिद्धियो, रात दिन खेतीपातीमा लागिन्थ्यो, चटारो सिद्धियो, अलिकति फुर्सद भयो भने पनि आनन्द पनि गर्ने भनेर चाडबाड मनाउन लागि भने व्यापार, तीर्थयात्रा र पठन पाठनका लागि बाहिर जाँदा मान्छे बाहिर गयो भने पनि पहिले खानपिन गर्ने, मनोरञ्जन गर्ने, चाडपर्व मनाउने, उत्साह मनाउने, अनि बिस्तारै बिदा गर्ने। अनि बाहिर गएको मान्छे फेरि घरमा फिरेर आउँदा त झन् आनन्दै आनन्द हुने भयो, चाडबाड नमनाउने कुरै आएन। र रोग व्याधिसँग विजय पाउँदा बेला बेलामा आउने विभिन्न किसिमका के अरे रोग व्याधिहरूले धेरै सताउने गर्दथ्यो। धेरै पहिलेदेखि हाम्रा पुर्खाहरूले यस्ता रोग व्याधि हटेर गए, यसबाट विजय पाइयो, त्यसबाट जोगियो भने पनि त्यसको खुसियालीमा चाडपर्व मनाउन लागे। त्यसै चिसो, गर्मी, हुरी र झरी जस्ता प्राकृतिक प्रकोपमाथि विजय पाउँदा मानिसले खुसियाली उत्सव गरेर यसलाई पर्वका रूपमा लियो। त्यसैले यी विविध उत्सव, खुसियालीका उत्सवका रूपमा चाडपर्व मनाउँदा हाम्रा चाडपर्व धेरै भएका हुन्। हाम्रा चाडपर्व धेरै हुनुको मतलब खुसियालीको रूपमा हरेक खुसियालीका पछाडि चाडपर्व भएका हुनाले यिनीहरूको सङ्ख्या अति धेरै भएको हो। आफन्त कतै जानु पर्दा पनि सुरुमा खुसियाली मनाउने र मनोरञ्जन गर्ने, अनि आफन्तको पीडालाई, अब आफन्त बाहिर जाँदा त्यो पीडालाई केही कम गर्नका लागि चाडपर्व मनाएर खुसी हुने, चित्त बुझाउने जमर्को गर्ने गरियो, जसले पनि चाडपर्वहरूको सुरुवात भयो।
अब चाडपर्व के बेकारका कुरा हुन् कि के जस्ता के कुरा हुन्, यो पनि बारम्बार चर्चा गर्ने गरिन्छ हो। एकातर्फ चाडपर्व मनोरञ्जनका साधन हुन् भने अर्कातर्फ यिनीहरू आर्थिक सम्पन्नताका परिचायक पनि हुन्। आर्थिक रूपमा सम्पन्न छ भने चाडपर्व ज्यादा धुमधामका साथ मनाउँछ मान्छेले, यसमा म धेरै अब छलफल गर्दिनँ। त्यस्तै मनोरञ्जन, भोजभतेर र दिनहुँका उत्सव आर्थिक सम्पन्नता बिना सम्भव हुँदैन।
बोल्दा हुन्छ के भयो? मैले त्यो मासु अघिल्लो बेरेको छ नि, त्यो चाहिँ सकिन्छ न पहिला राति बनाउने भयो।
कहाँ ठुल्ठुला भोजन र उत्सव हुन्छ त आर्थिक सम्पन्नता भएन भने। अहिले हामी देख्छौँ जस्तो तिज जस्तो उत्सवमा सहरी क्षेत्रमा महिनौसम्म के अरे तर खाने नाच्ने आदि चल्छ। ग्रामीण क्षेत्रमा महिलाहरूले यस्तो कुरा पाउँदैनन्, यो हामी थोरै तल चर्चा गर्छौँ, यस्तो मौका पाउँदैनन्। किन महिनौसम्म दर खाने चल्यो भन्दा यो आर्थिक सम्पन्नताको कुरा पनि हो। त्यस्तै कृषि, पशुपालन र व्यापारमा भएको वृद्धिले मानवलाई हर्षित तुल्याउँछ, सम्पन्न गराउँछ र मनोरञ्जनका साथमा उत्सव गर्न पनि मद्दत गर्दछ। त्यसैले पनि चाडपर्वहरूको सुरुवात भएको हो। अघि मैले भनिसकेँ नेपालका 365 दिनमा त्यसभन्दा ज्यादा चाडपर्व पर्नुको कारण पनि यही हो। र हाम्रो चाडपर्वको विशेषता त के छ भने कतिपय चाडपर्व त यस्ता छन् कि जुन एकै दिनमा एकभन्दा धेरै चाडपर्वहरू पनि मनाइन्छ। जस्तो विजयदशमीको कुरा गर्ने हो भने विजयदशमी जसले अब टिका लगाउँछ त्यो टिका लाउने उत्सव हो। त्यस्तै विजयदशमी उत्सव मनाउने पर्व पनि हो त्यो। त्यसै दिन खड्ग जात्रा पनि गरिन्छ, खड्ग जात्रा गर्ने पर्व पनि हो। त्यसै दिन देवीको नृत्य हुन्छ र परम्परागत अस्त्र त्याग, बौद्ध भनौँ परम्परामा परम्परागत रूपमा अस्त्र त्याग गर्ने उत्सवका रूपमा पनि यो के अरे विजयदशमीको दिनलाई लिइन्छ। भन्नुको मतलब एकै दिन पनि नेपालमा धेरै किसिमका पर्व र उत्सव पर्न सक्छन्। यता कार्तिक शुक्ल प्रतिपदाको दिनलाई हामीले लिने हो भने कार्तिकमा के के हुन्छ? कसैले गोवर्धन पूजा गरिराखेका हुन्छ, यता काठमाडौँ उपत्यकाको नेवारी समुदायमा मह पूजा भइराखेको हुन्छ, कसैले खेतीपातीमा सहयोग गर्ने गोरुको पूजा गरिराखेका हुन्छ, त्यस्तै अस्त्र शस्त्रको पूजा हुन्छ। यस्तै यस्ता कैयौँ अवसरहरू छन् जुन अवसरमा थुप्रै किसिमका पर्वहरू एकैचोटि मनाइन्छन्, थुप्रै किसिमका कृत्यहरू पनि एकै पटक गर्ने गरिन्छ। यसरी हाम्रा चाडपर्वहरू धेरैभन्दा धेरै भएका हुन् र धेरै हुने मात्रै होइन, अझ कस्तो पनि स्थिति छ भने एकै दिन पनि एउटाभन्दा धेरै उत्सवहरू पर्ने र मनाउने हामीले गरिरहेका छौँ। अनि चाडपर्वमा मनोरञ्जन गर्ने, एक आपसमा भेटघाट गर्ने र मनको शुद्धता या शुभ कार्यका लागि देव पूजन गर्ने गरिन्छ। हाम्रा पुर्खाहरूले के गरे भने चाडपर्व भनेको मनोरञ्जन मात्रै होइन, तिमीहरूले बिर्सौ होला, बिर्सिन्छौ होला, भुल्छौ होला भनेर त्योसँग के पनि गरे भने देव पूजन पनि जोडिदिएका छन्, संस्कृति पनि जोडिएका छन्। जति पनि हाम्रा पुर्खाहरूले चिन्तन गरे समाजको विकासका कुराहरू, समाजको उन्नयनका कुराहरू, व्यक्तिगत विकासका कुराहरू जति पनि चिन्तन गरे ती सबैलाई स्थायित्व दिनका लागि के गरे भने उनीहरूले पूजा आजासँग, देवी देवतासँग, परम्परासँग त्यसलाई जोडिदिए, जसले गर्दा त्यस्ता परम्पराहरू मान्छेले भुलेन र चाडपर्व पनि यस्तै देव पूजनसँग जोडिएका हुनाले निरन्तर रूपमा युगौँ युगसम्म, पुस्तौँ पुस्तासम्म मान्दै मानिँदै आएका हुन्। र नेपाली जनमानसमा चाडपर्वहरू चाहिँ विजयका प्रतीक, मिलनका प्रतीक, हर्षका प्रतीक, मनोरञ्जनका प्रतीक र पवित्रताका वाहक पनि मानिन्छन्। पवित्रताका वाहक चाहिँ किन मानिन्छन् भने
काट्न सकिनँ, त्यही भएर मैले सुनिदिएको है।
चाडपर्वको अवसरमा तपाईँको के अरे स्नान गर्ने, व्रत गर्ने, देवी देवताको पूजा गर्ने, स्तुति गर्ने आदि समेत काम गरिने हुनाले यिनीहरू के अरे शुद्धताका प्रतीक समेत मानिएका छन्। अब चाडपर्वको महत्त्व, अब यसमा नि म धेरै चर्चा गर्दिनँ। चाडपर्वको धेरै ठुलो महत्त्व छ। जस्तो अहिले पहिले त हामीले यसलाई त्यति ख्याल गरेनौँ, तर अहिले आएर संस्कृति बिनाको देश जनता बिनाको भूमि जस्तो हुन्छ। कुनै देशमा जनता छैन भने त्यो के देश हो र? कुनै देशमा संस्कृति छैन, सांस्कृतिक सम्पन्नता छैन भने जनता बिनाको भूमि जस्तो हुन्छ र आत्मा बिनाको मानिस हुन्छ। मान्छेमा आत्मा नै छैन, भावना नै छैन भने त्यो के मान्छे हो र? भन्नु मतलब संस्कृतिलाई हामी सम्पदाको रूपमा, पहिचानको रूपमा हामी लिने गर्छौँ। मानिसले जे गर्छ, सोध्छ, खान्छ, लगाउँछ, आनीबानी देखाउँछ, त्यो सबै संस्कृति हो। तसर्थ नेपालमा मनाइने चाडबाड पनि नेपाली संस्कृतिका अङ्ग हुन्। यिनीहरूलाई संस्कृतिका वाहक र परिचायक मानिन्छ। भन्नुको मतलब हामी संस्कृतिलाई पनि के अरे चाडपर्वलाई पनि हामी संस्कृतिको एउटा अङ्गको रूपमा लिन्छौँ। हामी हाम्रो संस्कृति सम्पन्न छ भन्छौँ किन भन्दा एक त हाम्रो जातीय विविधता छ भने अर्को विभिन्न हाम्रा सांस्कृतिक समुदाय अनुसार चाडपर्वमा पनि विविधता छ। धेरै किसिमका चाडपर्व छन्, दिनै पछि भन्दा बढी मनाइने चाडपर्व छन्, जसले गर्दा हामी सांस्कृतिक रूपमा सम्पन्न छौँ भन्छौँ। पश्चिमाहरूले संस्कृतिको महिमा बुझे, आफ्नो संस्कृति विपन्न भएको थाहा पाए र पूर्वीय संस्कृतिको खोजमा लागे। कतिपय मुलुकमा एउटै मात्रै जाति छन्, एउटै भाषा छ, एउटै संस्कृति छ, तिनीहरू दुखी छन्।
तर हाम्रो जस्तो यति सानो देशमा 125 भन्दा बढी जात जाति, विभिन्न किसिमका परम्परा, संस्कृति, चाडपर्व देख्दा उनीहरू दङ्ग पर्छन्। ओ, सांस्कृतिक रूपमा नेपालीहरू, पूर्वीयहरू कति धनी छन् भन्ने उनीहरू सोध्छन्। त्यही कुरा उनीहरूले बुझेको हुनाले, हाम्रो संस्कृतिको महिमा बुझेको हुनाले, हामी सम्पन्न भएको कुरा थाहा पाएको हुनाले उनीहरूले संस्कृतिको खोज गरेका हुन्। तर उनीहरू एकातिर पश्चिमाहरूले सुरुमा के गरे भने पूर्वीयहरू जहिले पनि असभ्य छन् भनेर उनीहरू सोच्थे, यिनीहरू पिछाडिएका छन्, गरिब छन् भनेर सोच्थे, उनीहरू नराम्रो कुरा मात्रै खोज्थे र गलत व्याख्या गर्ने गर्थे। तर जब हाम्रा सांस्कृतिक विषयवस्तुहरू अति सम्पन्न भएको थाहा पाएपछि अनि उनीहरूले यहाँको सम्पन्नाको बारेमा खोजी गरे। तर पनि उनीहरूले लेखेका कुरा हामीले पढ्यौँ, पढायौँ, बुझ्यौँ र यदा कदा आफूलाई गाली पनि गऱ्यौँ, जसले गर्दा हामी पछि परेका हौँ। यहाँ मैले भन्न खोजेको कुरा के हो भने पश्चिमाहरूले विशेष गरी विदेशीहरूले खोजी गरिदिएको कुरा मात्रै पढ्यौँ, उनीहरूले जे देखे त्यही गरे। हाम्रा चाडपर्वहरू साङ्केतिक छन्, वैज्ञानिक छन्, सांस्कृतिक महत्त्वका छन्, हाम्रा परिचायकका रूपमा छन्, त्यो हामीले खोजी गरेनौँ, अरूले भनेको पढ्यौँ, बुझ्यौँ, त्यसैले हामी पछि परेका हौँ। हामीले मनाउने सबै जात्रा पर्व साङ्केतिक छन्, सुखदायक छन् र व्यक्तिगत उन्नयन गराउने प्रकारका छन्। यिनीहरूले व्यक्तित्वको विकास गराउँछन्, नैतिकता सिकाउँछन्, अनुशासित बनाउँछन् र स्वास्थ्य रहने उपाय सिकाउँछन्। त्यसैले हाम्रा चाडपर्वहरू ज्यादै महत्त्वपूर्ण छन्। अब म सिधै वैज्ञानिक पक्षमा प्रवेश गर्छु। हामीले माथि चर्चा गऱ्यौँ हाम्रा चाडपर्व वैज्ञानिक छन्। त्यसो भने हाम्रा चाडपर्वको वैज्ञानिक पक्ष के छ? हामीले अहिलेसम्म चर्चा गर्दै आएका छौँ हाम्रा चाडपर्वहरू मनोरञ्जनका वाहक हुन्। अघि हाम्रा पुर्खाहरूमा जुन बेला अहिलेका जस्ता भौतिक सुविधाको विकास भएको थिएन, मनोरञ्जनका साधनहरूको विकास भएको थिएन, त्यो बेला चाडपर्वहरू मनोरञ्जनका साधन पनि थिए र ती मनोरञ्जनका साधनलाई संस्कृतिसँग जोडियो र त्यसमा धर्म पनि जोडियो र चिरस्थायी बनाउने प्रयास गरियो। यसलाई चिरस्थायी बनाउन, स्थायित्व दिनका लागि, निरन्तरता दिनका लागि यसमा धर्म जोडिएको हो। धर्म जोडिएपछि संस्कृति पनि आफै आयो। अनि यस्ता स्थायित्वका लागि, चाडपर्वको स्थायित्वका लागि नै चाडबाडमा देवी देवतालाई भाग लगाउने या केही कुरा चढाउने या तिनको पूजाआजा गर्न लागि। चाडबाड भन्ने बित्तिकै मनोरञ्जनका साधन भयो, राम्रो लाउनु पर्यो, खानु पर्यो, मनोरञ्जन गर्नु पर्यो, फुर्सद हुने भयो। अब यसलाई सांस्कृतिक रूप दिएर, धार्मिक रूप दिएर स्थायी गराउनका लागि के गर्यो भने देउताको व्रत लिऊ है, फलानु व्रत लिनुपर्छ, फलानु त्यो पकाएको मिष्टान्न क्यारे देवी देवतालाई भाग लगाउनु पर्छ, नभए क्यारे देवी देवतालाई श्राप दिन्छन् अथवा उन्नति हुँदैन भन्ने कुरा गरियो र चढाउने देवी देवतालाई चढाउने या तिनीहरूलाई पूजा गर्ने परम्पराको पनि सुरुवात भयो। यो चाहिँ चाडपर्वको निरन्तरताका लागि हाम्रा पुर्खाहरूले सोचेर बनाएका नियमहरू। चाडपर्व मनोरञ्जनको माध्यम भए पनि अब यहाँ धर्म र संस्कृति जोडिएको छ। अनि फेरि के पनि लगाइयो भने चाडपर्व चाहिँ व्रतसँग जोड्न लागि, चाडपर्वलाई व्रतसँग जोडिन लागि हो, जुन व्रत स्वास्थ्यका लागि अति आवश्यक छ। अहिले आएको छ 12 घन्टा पेट खाली राख्ने, 16 घन्टा पेट खाली राख्ने, धेरै कुरा खाएर यहाँ स्टोर गरेर रोग पनि जन्माउने, तागत पनि लिनेको सट्टा थोरै कुरा खाने, व्रत बस्ने र क्यारे हामीले क्यारे रोग पनि कम पाल्ने भन्ने कन्सेप्टको अहिले विकास भएको छ, मान्छे त्यसैमा लागिराखेका छ। तर अहिले मान्छे यसमा लाग्यो भने हाम्रा पुर्खाले उहिले यो कुरा सोचेका थिए। त्यसैले के भन्थे भने एक छाक खाने योगी, दुई छाक खाने भोगी, तीन छाक खाने रोगी। यो कुरा वैज्ञानिक थियो। हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूले सोचेको यो कुरा, एक छाकमै खाऊ न, ठिक्क खाऊ, तिम्रो शरीरले पनि त्यो खाएको कुरा धेरै होर्डिङ गरेर सञ्चय गरेर राख्दैन अनि तिमी निरोगी हुन्छौ भन्ने कुरा हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूले सोचे। त्यसलाई हामीले ध्यान दिउँ न, हामीले खान ध्यान दिउँ, जसले गर्दा हामीले विभिन्न किसिमका रोगहरू पनि पाल्नुपर्ने बाध्यता बन्यो। तर यो हाम्रा पुर्खाले हजारौँ वर्ष अगाडि नै भनेका थिए। यही कारणले गर्दा चाडपर्वमा व्रतको सुरुवात गरिएको। व्रत लिने बित्तिकै एक नम्बर त के हो भने पहिले नुहाउनु पर्यो, शारीरिक तपाईँको शुद्धता हुने भयो। अनि मनमा भएका विकृतिहरू पनि काम क्रोध लोभ मोह मद मात्सर्य जे जे छन् तिनीहरूलाई नै त्याग्नु पर्यो। लोभ राख्न भएन, ईर्ष्या राख्न भएन, केही भएन। यस्तो कुरा हाम्रा चाडपर्वका अवसरमा गरिने व्रतले सिकाएका छन्। शारीरिक शुद्धता र मानसिक शुद्धता शुद्ध भएर अनि स्नान गरेर अनि केही लामो समयसम्म व्रत बसेर पेट खाली राखेर अनि खाना खाइयो भने कम्तीमा पनि हप्तामा, महिना दिनमा अथवा एक दुई महिना बिराएर यो गरियो भने शरीर पनि स्वस्थ रहने हुनाले यो व्रत लिने कुरा पनि हाम्रो के छ भने वैज्ञानिक पद्धतिको छ, वैज्ञानिक सिद्धान्तमा आधारित छ। अनि फेरि चाडपर्व भनेको हाम्रो शरीरलाई आनन्द दिने मात्रै होइन, यो के हो भन्दा आध्यात्मिक सन्तुष्टिको माध्यम पनि हो। किनभने मान्छेले क्यारे चाडपर्वको अवसरमा व्रत लिन्छ, पूजाआजा गर्छ, अनि भोज भतेर गर्छ, अनि के सोच्छ भने ओहो मैले त यस्तो काम गरेँ, अब त मलाई मोक्ष प्राप्त भन्ने सोच। यो चाहिँ आध्यात्मिक सुखको कुरा हो। हाम्रा चाडपर्वहरूले, हाम्रा पुर्खाहरूले हामीलाई आध्यात्मिक सुखका पक्षहरू पनि सिकाएका छन्। यसरी सबै चाडपर्व मानिसको व्यक्तित्व विकासका लागि सुरु गरिएका हुन्। पछि यिनीहरू संस्कृति बनेर धार्मिक परम्परा जोडिए। तर सबै चाडपर्वहरू के छन् भन्दा साङ्केतिक छन्। चाडपर्वका अवसरमा पुरा गर्ने क्रियाकलाप सबै साङ्केतिक छन् र यिनीहरूको साङ्केतिक कुरालाई हामीले लामो समय वास्ता गर्यौँ न, विकृत कुरालाई चाहिँ समायौँ, विकृति नै देख्यौँ, जसले गर्दा हामीले अहिलेसम्म पनि केही पर्वहरू विकृति हुन् भनेर हेरिराखेका छौँ। अब एक दुईवटा एक्जाम्पल मात्रै म दिन्छु यहाँहरूलाई, जुन चाडपर्वमा भएका क्यारे वैज्ञानिक पक्षहरू छन्, जुन पक्षहरूलाई हामीले विकृतिको रूपमा देख्यौँ, अर्थ बुझ्यौँ। एउटा सानो एक्जाम्पल दिएको छु मैले, ठुली एकादशी, जसले एकादशी व्रत लिन्छ त्यसका लागि। यो ठुली एकादशी वैशाख शुक्ल एकादशी हो, जुन दिन तुलसी रोप्ने दिन। अब यो व्रतका लागि पनि प्रख्यात छ। वास्तवमा हाम्रा पुर्खाहरूले त्यस्ता जडीबुटीलाई पूजा गर्न, संरक्षण गर्न बताए जो ज्यादै उपयोगी छन्। अनि के गरे भने तिनीहरूलाई जोगाउनका लागि मान्छेले युगौँ युगसम्म यसलाई जोगाओस्, यसबाट फाइदा लियोस् भन्नका लागि त्यहाँ धर्म जोडिदिए अनि कथा जोडेर पुराण लेखिदिए। हामी पुराण सुन्छौँ, पुराणका कथा मात्रै सुन्छौँ, त्यहाँ भएका पुराणहरू ज्ञान गुणका भण्डार छन्, त्यहाँ भएका कुरा हामी वास्ता गर्दैनौँ। जस्तो ठुली एकादशीका दिन, वैशाख शुक्ल एकादशीका दिन तुलसी रोप्ने कुरा के हो भन्दा तुलसी ज्यादै महत्त्वपूर्ण एउटा औषधिजन्य के अरे वनस्पति हो, यो के अरे जडीबुटी हो, यसलाई जोगाउनुपर्छ, हर काममा प्रयोग हुन्छ। यो अवसरमा व्रत पनि लिने। अझ के पनि गरिदियो भने तुलसीलाई चाहिँ विष्णुको रूपमा जोडिदिएर यसलाई मास्यो भने त अब विष्णुलाई नै मासेको हुन्छ भनेर वृन्दा, विष्णु आदि लगायतका कथाहरू त्यहाँ जोडिदिएका छन्। पुराणका ती पौराणिक कथा कथा मात्रै हुन्, जुन कथा त्यहाँ भएका वैज्ञानिक पक्षलाई मान्छेलाई बुझाउनका लागि के अरे जोडिएका हुन्। त्यस्तै साउनी सङ्क्रान्तिको कुरा हामी गर्ने हो भने साउनी सङ्क्रान्ति नेपाली समुदायमा प्रायः मान्छेले फ्याल्छन्, के अरे मनाउँछन्। ग्रामीण परिवेशमा जस्तो साउनी सङ्क्रान्तिमा लुतो फ्याल्ने कुरा आउँछ, यो कति वैज्ञानिक कुरा छ। जस्तो असार साउनमा भन्नुको मतलब बर्खाको बेला खेतबारीमा काम गर्दा मान्छेको के हुन्छ भने हिलोले खुट्टा खाइराखेको हुन्छ, हात खुट्टाहरू बिग्रिराखेको हुन्छ। त्यस्तो अवस्थामा अनेक किसिमका रोग व्याधिहरू आएका हुन सक्छन्। त्यही हिलो आदिका कारण हुने रोग व्याधि आदि मुन्साउनका लागि, फ्याल्नका लागि, सफा सुग्घर भएर अलिकति त्यसबाट छुटकारा पाउनका लागि साउनी सङ्क्रान्ति पर्व मनाउन लागि हो। यसैका लागि के अरे अनि त्यो अवसरमा सिजन अनुसारका फलफुल खाने आदि कुरा पनि बसाइयो र त्यो अवधिमा खाने खानेकुराले, त्यो अवधिमा खाइने खानेकुराले हाम्रा गर्मीका कारणले शरीरमा लाग्ने रोग व्याधि भएका कमी कमजोरी, बर्खामा काम गर्दा गर्दा आएका कमी कमजोरीहरू हट्ने किसिमका खानाहरू खाने परिपाटी त्यसमा बसाइयो। त्यस्तै हामीलाई थाहा छ साउनमा के गर्छन् भने अहिले मेहेन्दी लाउने चलन छ, बेला मौकामा यो चर्चामा आउने गर्छ। यो मेहेन्दी के हो? नेपाली परिवेशमा त पहिले त मेहेन्दी चलन चल्तीमा थिएन, यो कसरी आएको छ? वास्तवमा साउनमा के हुन्छ भने मान्छेका खुट्टाहरू हिलोले खाइराखेको हुन्छ, हिलो कादो आदिले गर्दा मान्छेका शरीरमा घाउ खटिराहरू आइराखेका हुन्छन्। त्यो बेला हरियो वनस्पति के अरे जस्तो जडीबुटीहरू खुट्टामा लाउने हाम्रा चलन हाम्रा पुर्खाहरूले चलाएका थिए। कुनै पनि शास्त्रमा मेहेन्दी लाउन हाम्रा शास्त्रले भनेका छैनन्, तर खुट्टामा हरियो वनस्पति लगाउने कुरा चाहिँ संस्कृति बनेको छ। कसरी भन्दा हाम्रा पुर्खाले चलाए, ए भाइ साउनमै लाउनुपर्छ, किन माघमा नलगाउने? माघमा त आवश्यकतै भएन नि, हिलोले गर्दा खुट्टा खाने हात खाने आदि साउनको बेलामा हुन्छ, त्यसैले यो लगाउनुपर्छ भन्ने एउटा संस्कृति। त्यस्तै घिउ, तिलको लड्डु, चाकु सबै तागत दिलाएर तैलीय वस्तु खाएर बर्खामा गलेको जिउ सुधार्ने उपाय यस पर्वले दिएको छ। मनोरञ्जन पनि छ। यस्तै साँझको समयमा लुतो फाल्ने परम्परा पनि वैज्ञानिक ढङ्गको छ। त्यस्तै कुशे औँसीको कुरा गर्ने भने पितृको सम्मान गर्ने, कम्तीमा बितेर गएका मान्छेहरूको, हाम्रा पितृहरूको, पुर्खाहरूको एक दिन त सम्मान गरौँ, एक दिन त सम्झ, आफ्ना पिता पुर्खालाई सम्मान गर भन्ने प्रतीक स्वरूप यो पर्व मनाइयो। अब फेरि तिजको लामो कहानी छ, म धेरै कुरा भन्दिनँ। तिजमा के भनिन्छ भने विशेष गरी सनातनी हिन्दूहरूमा महिलाहरूको पर्व यो भनिन्छ। अनि के अरे एक दिन तपाईँको ऊ गर्ने दर खाने, अर्को दिन चाहिँ व्रत लिने। व्रतका दिन के भयो भने व्रतका दिन महिलाले व्रत लिनुपर्ने, यो तिजको व्रत चाहिँ महिलाले नै लिने, शिव पार्वतीको व्रत लिने। तिजको दिन पानी खायो भने श्रीमानको रगत खाएको सरह हुने, खाना खायो भने चाहिँ मासु खाए बराबर हुने भनेर कतिपयले पछिल्लो कालमा ती व्रत कथाहरू लेखेर जोडिदिए। तर यो कुरा होइन, बिल्कुल यो फरक कुरा हो। यो कुनै पनि पुराना शास्त्रहरूमा यो छैन। के छ भने तिजमा महिलाले असल पति पाऊँ, पतिको दीर्घायु होस् भन्नका लागि व्रत लिने हो। त्यहाँ छ मर्म। अनि कसको पूजा गर्ने? शिवको पूजा गर्ने। कथा के दिइन्छ भन्दा अघि के अरे के गरिन् भने पार्वतीले के अरे शिवजीलाई पति पाउँ भनेर ठुलो तप गरिन्, अनि पछि पति पनि पाइन् अनि पूजा गरिन्। त्यसैले पतिको दीर्घायुको लागि, असल पति पाउनका लागि अथवा पतिको निरोगिताका लागि यो के अरे तीजको व्रत लिने भनियो। तर यो कदापि होइन। पुराणहरूले, विभिन्न पुराना ग्रन्थहरूले यो भनेका छैनन्, यो पछाडि थपिएको कुरा। तीजको व्रत के हो त? यो कथा जोडिदिएको साङ्केतिक छ। तीजको व्रत के हो भने अब त्यही कथा, साङ्केतिक कथालाई नै यहाँ भन्ने भने लामो त म भन्दिनँ। शिव र शक्ति, शिवा दुईटा एकै हुन्। शिव र शिवा एकै हुन् भनिन्छ। शिवको शक्तिको नाम शिवा, यी अभेद्य छन्, कहिले पनि हट्दैन। जब कथा अनुसार, पुराणहरू अनुसार शिव र शिवा एक ठाउँमा हुँदा त सृष्टि नै भएन, सृष्टि भएन भने संसार चल्दैन, राज्य पनि हुँदैन, मान्छे पनि हुँदैन, देउता मात्रै भएर के गर्ने भनेर शिव र शक्तिले लीला गर्न लागे, यिनीहरू छुटिए। अनि यिनीहरूले पहिले मानसिक सृष्टि गरे। मानसिक सृष्टि गर्दा मानसिक सृष्टिबाट जनसङ्ख्याको वृद्धि भएन, संसार नचल्ने भयो। नचल्ने भइसकेपछि के भयो अरे भने शिवाले चाहिँ यता दक्ष प्रजापतिकी छोरी सतीदेवी भएर जन्म लिइन् अरे। अनि जन्म लिएपछि शिवजीसँग विवाह गर्न भनेर तपस्या गरिन्। अब दक्ष प्रजापतिले शिवजीसँग विवाह गर्न चाहेनन्, त्यो गाँजा खाने भाङ खाने मान्छेलाई कसरी बिहे गरिदिने भनेर चाहेनन्, विष्णुसँग बिहे गर्न खोजे। पछि दक्ष प्रजापतिकी छोरी ती सतीदेवीले शिवसँगै बिहे गरिन्। पछि बदनाम गरे दक्ष प्रजापतिले। बदनाम गरेपछि यो कथा मात्रै म छोटकरीमा भन्दैछु। अनि दक्ष प्रजापतिकी छोरी सतीदेवीले, ए बा, तिमीले मेरो लोग्नेलाई, मेरो श्रीमानलाई बदनाम गर्छौ भने तिमीले दिएको शरीर तिम्रै यज्ञ कुण्डमा म होमिदिन्छु भनेर त्यहाँ होमिदिन् अरे। अनि सतीदेवीले आफ्नो शरीर दक्ष प्रजापतिकै बाबुकै यज्ञ कुण्डमा होमेपछि उनको आत्मा कहाँ गयो भन्दा दक्ष प्रजापतिकी छोरी सतीदेवी त शिवकै शक्ति शिवा भएर आएकी थिइन्, शिवा नै भइन् ती, अनि शिवजी नै भइन्, शिवजीसँगै एक भइन्। फेरि त्यही कथापछि के जोडिन्छ भने पर्वतकी छोरी पार्वतीसँग जोडिन्छ पुराणहरूले भने अनुसार। अनि के हो भने पार्वतीले शिवजीलाई पति पाउनलाई ठुलो तपस्या गर्नु पर्यो अरे। यी कथा जोडिदिएको पुराणमा। भन्न खोजेको, बुझाउन खोजेको तिनीहरूले के हो भने पशु भनेको जीव जोसँग पास छ, मल छ, विकृति छ, नराम्रो कुरा सोच्छ, ईर्ष्या छ, माया छ, मोह छ, लोभ छ, त्यो पशु हो। पति भनेको मालिक हुन्, पति भनेको मालिक, मालिक भनेको ब्रह्म, ब्रह्म भनेको ईश्वर, ईश्वर भनेको देवता। यो तीजको व्रत भनेको क्यारे पत्नी होइन, क्यारे पशुले अथवा जीवले या मान्छेले पति पाउनका लागि, पतिको कृपा पाउनका लागि लिइने व्रत हो, त्यो बुझाउन खोजेको। किन भन्दा अब नुहाएर शारीरिक शुद्धता पनि भयो, अनि फेरि के पनि हुने भयो भने भित्रका काम क्रोध लोभ मोह के के छन्, ईर्ष्या शीर्ष्या सबै त्याग्ने पनि भयो व्रतको बेलामा। अनि क्यारे आफूलाई स्वच्छ बनाएर शिवत्व प्राप्त गर्ने या पति प्राप्त गर्ने। फेरि शैव धर्ममा के छ भने क्यारे जीव पनि उसले ज्ञान पाएपछि शिवजी नै बन्छ भन्छ त्यसले शैव धर्मले। यसरी आफूसँग भएका विकृति सबै हटाएर आफू नै ब्रह्म बन्ने, शिव बन्ने, पति बन्ने उद्देश्यले लिइने व्रत तीजको व्रत हो। जुन व्रत महिलाले लिनुपर्छ भन्ने कुरा कुनै पुराना शास्त्रमा लेखिएको छैन, पछि लेखिएका यी तपाईँको विभिन्न व्रत कथाहरूले मात्रै लेखिएका हुन्। यसको वैज्ञानिक पक्ष भनेको आफ्नो शारीरिक शुद्धताका लागि, ज्ञान प्राप्तिका लागि, मनमा भएका क्लेश हटाउनका लागि स्नान गरेर पुरुष र महिला दुवैले लिने व्रत हो। जहाँसम्म नाचगानको कुरा छ, अब यो व्रतको कुरा हो, जहाँसम्म तीजमा लिने, तीजमा गरिने नाचगानको कुरा छ, तीजमा गरिने नाचगान के छ भने विशेष गरी सनातनी धर्मग्रन्थहरूले के भन्छन् भने शिवजीलाई सङ्गीतका देवता र नृत्यका देवता मानेका छन्। यो देवता भनेको ब्रह्म भनेको निराकार पनि मान्छन्। अनि नाचगानले चाहिँ के भन्छ अरे भने नाचगान गर्यो र सङ्गीतमा रम्यो भने लामो समयसम्म मान्छेले सबै कुरा भोग पनि हट्छ, उसको तृष्णा पनि हट्छ, सबै कुरा हट्छ, थकान पनि हट्छ। लामो समयसम्म व्रत लिएर पेट खाली राखेर भित्रैबाट हाम्रो प्यान्क्रियाज उत्पन्न हुने गरी पेटभित्रैबाट हाम्रो इम्युनिटी बढ्ने किसिमको व्रत लिनका लागि नृत्य गर्नुपर्छ भन्ने। अनि हाम्रो परम्परा चाहिँ के हो भने उहिले तीज मनाउने परम्परामा गाउँघरमा उहिले उहिले के थियो भने सानै छोरीहरूको बिहे गर्ने चलन थियो, केटाकेटीको सानै उमेरमा बिहे गर्ने चलन थियो। अनि घरमा गएपछि पनि छोरी मान्छेले के गर्नु पर्थ्यो भने पराएको छोरी भएर बुहारी भएर परै बस्नुपर्ने, अनि क्यारे खानेकुरामा पनि त्यस्तै किसिमको गर्ने थियो।
राम्रै गरे पनि माइतीले के सोच्थे भने सानै छोरी बिहे गरेर अर्काको घरमा दिएको छ, मिठो खान दिएनन् कि के गरेनन् कि, उसलाई लिएर आउनुपर्छ, ल्याउनुपर्छ, अनि भोजन खुवाउनुपर्छ, अनि राम्रो मिठो खुवाएपछि के अरे मिठो मसिनो खुवाएपछि अनि व्रत लिन्छ, अनि व्रत लिएपछि उसको स्वास्थ्य पनि एकदम गतिलो हुन्छ, राम्रो हुन्छ, अनि फेरि बलियो भएर घरमा जान्छ र घर खान्छ छोरीले भन्ने मानसिकताका साथ तीज यसरी दर खाने र व्रत लिने सुरुवात भएको हो। कसै कसैले सोध्नुहुन्छ अहिले महिनौसम्म के अरे अब यो दर खाने अनि नृत्य गर्ने के हो भन्नुहुन्छ। त्यो मान्छेको इच्छाको कुरा हो। चाहना हुँदा, फुर्सद हुँदा, सम्पन्नता हुँदा वर्षैभरि चाडबाड माने पनि केही छैन। तर त्यसको सांस्कृतिक अर्थ चाहिँ के हो भने व्रत लिनका लागि व्रतका बेलामा नाच्ने हो। व्रतका बेलामा व्रतको महसुस नहोस्, शरीरले सबै कुरा भुलोस्, अब भोक नलागोस्, भोक लागेको फिलिङ नहोस् भन्नका लागि नाच्ने हो, गाउने हो र आनन्द लिने हो। त्यसमा शिवजीको नाम लिएको चाहिँ शिव ब्रह्म हुन्, शिव ईश्वर हुन्। मान्छे पनि मरेपछि शैव धर्मले के भन्छ भने शिवजी नै भन्छ बन्छ भन्ने मान्यता राख्छ। त्यसैले शिवलाई त्यहाँ पतिको रूपमा लिएको हो। वैज्ञानिक पक्ष यही नै छ। त्यस्तै अब व्रत भनेको दीर्घायुका लागि लिइने हो, स्वास्थ्यका लागि लिइने।
मैले आदरणीय हाम्रो सरलाई संसार सर अलि अलि समरीमा जान पर्ने भयो सर।
सङ्गीतको पनि मैले कुरा गरिसकेँ। अब ऋषि पञ्चमीका कुरा छन्, मैले सक्न लागेँ, एकदमै छोटो छ मेरो। त्यस्तै ऋषि पञ्चमीको कुरा छ। ऋषि पञ्चमी पर्व यो ऋषिहरूका नाममा लिइने हो। नारीहरूले लिने भनिएको छ, यो कदापि पनि होइन, सबैले लिँदा हुन्छ। ऋषिहरू भनेका के हुन्? चिन्तक हुन्। उनीहरूले हजारौँ हजार वर्षसम्म सोचे, चिन्तन गरे। हजारौँ वर्षका उनीहरूका चिन्तनहरू साहित्यमा आएका छन्। जो सबै चिन्तनहरू संस्कृत साहित्यको रूपमा, अन्य साहित्यको रूपमा आए, ती सबै हाम्रो व्यक्तित्वको विकासका लागि, आध्यात्मिक उन्नतिका लागि, हाम्रो स्वास्थ्यका लागि, हाम्रो परिवार, समाज, घर सबै राम्रोसँग सञ्चालन गर्नका लागि यी उनीहरूका चिन्तन ज्ञान गुणका रूपमा, अथाह ज्ञान भण्डारका रूपमा ऋषिहरूले दिएका हुनाले उनीहरूका चिन्तनबाट हाम्रो के अरे समाज, परिवार र राष्ट्र सहज रूपमा चल्ने हुनाले उनीहरूको सम्मानका लागि लिइने व्रत हो यो। यसलाई अर्कै रूपमा पछिल्लो कालमा व्याख्या विश्लेषण गरियो र पछिल्लो कालमा लेखिएका पूजा विधिका ग्रन्थहरूले पनि त्यस्तै लेखेका छन्। त्यसै दसैँ र तिहारका कुरा म पनि यो धेरै कुरा गर्दिनँ। दसैँ र तिहारको चाहिँ छोटकरीमा भन्नुपर्दा के छ भने उहिले उहिले मान्छे विशेष गरी पढ्न लेख्नका लागि, व्यापार व्यवसाय गर्नका लागि र तीर्थयात्रा गर्नका लागि मान्छे बाहिर जान्थे। जुन बेला चाडपर्वको सुरुवात भयो त्यो बेला मान्छेहरू घरैमा बस्थे, ज्यादा मात्रामा बाहिर हिँड्ने चलन थिएन। तर लेख पढ गर्नका लागि, व्यापार व्यवसाय गर्नका लागि र तीर्थयात्रा गर्नका लागि बाहिर जान्थे। घरबाट हिँडेको मान्छे फेरि फिरेर नआउन्जेलसम्म मरो बाँचो केही पनि थाहा हुँदैन थियो। र कम्तीमा पनि बाहिर गएको मान्छे पढ्ने गएको होस्, व्यापार गर्न गएको होस्, तीर्थव्रत गर्न गएको मान्छे होस्, त्यो कम्तीमा पनि सालमा एकपल्ट चाहिँ घरमा आओस्, सबैसँग भेटघाट होस्, त्यही बेला खुसियाली मनाउँ भन्नका लागि दसैँको सुरुवात भएको। दसैँ किन अब के अरे हामी असोजमा मनाउँछौँ भन्दा असोज महिना भनेको त्यो महिना हो जुन महिनामा खेतीपाती सिद्धिएको हुन्छ, ल ल अन्नबालीहरू के अरे बढिराखेका हुन्छन्। हेर्दै पनि त्यो कृषिको युगमा, पशुपालनको युगमा हेर्दै पनि मानिसलाई आनन्द आइराखेको हुन्छ एकातिर भने, अर्कातिर कतिपय अन्नबालीहरू पाक्न लागेका हुन्छन्, फलेका हुन्छन्, एकातिर त्यो आनन्द छ। त्यही बेलामा चाडपर्व चाहिँ मनायो भने अझ आनन्दै आनन्द हुन्छ भनेर दसैँ र तिहारको बिचमा चाहिँ बाहिर गएका, परदेशमा गएका सबै मान्छेहरू फिर्नुपर्छ भन्ने मान्यतामा के अरे यी दसैँ तिहार पर्वहरू मनाउन लागि विशेष गरी दसैँ पर्व शक्ति पूजासँग सम्बन्धित छ। शक्ति पूजाका पनि धेरै विकृतिका कुराहरू छन्। यसको वैज्ञानिक पक्ष के छ भने बाहिर जाने मान्छेहरू एक महिनासम्म करिब भनौँ दसैँको 15 दिनसम्म घरैमा बसेर तागतिला खानेकुरा खाने, शक्तिको सङ्ग्रह गर्ने, शक्ति पूजा भनेको शक्ति सङ्ग्रह गर्ने, बलियो बन्ने, बाहिर जाँदा कसैले परास्त गर्न नसकोस्, शत्रुले नसकोस्, होइन अरू विभिन्न प्राकृतिक प्रकोपले नसकोस् भन्नका लागि 15 दिनसम्म बसेर राम्रोसँग खाने, चाडबाड मनाउने, शक्ति सङ्ग्रह गर्ने। त्यो शक्ति सङ्ग्रह गर्ने प्रतीकको रूपमा देवीको मन्दिरमा के अरे बलि गर्ने, देवीको पूजा गर्ने भन्ने हो। देवीको पूजा त्यो साङ्केतिक छ। यहाँ देवीको पूजा गर्ने भन्नुको मतलब शक्ति सङ्ग्रह गर्ने, शक्तिको पूजा गर्ने, शक्ति बढाऊ, शक्तिशाली बन, बलवान बन भन्ने यसरी। अनि उत्साह मनाउने, पिङ खेल्ने, के के गर्नुपर्छ, राम्रो लुगा लगाउने, अनि आशीर्वाद पनि लिने ठुला बडासँग, अनि सानाले शुभाशिष पनि लिने आदि गर्ने। गरिसकेपछि जब त्यो घरमा आएको यात्री अथवा बाहिर जाने यात्रीको हिँड्ने बेला हुँदै जान्छ, त्यो बेलामा दिदीबहिनीहरूले टिका लगाइदिएर ए मेरो भाइको चाहिँ एकदमसँग के अरे आयु बढोस्, यसलाई केही नहोस्, मार्न नसकुन् आदि आदि कुरा जोडेर तिहार मनाइयो।
लामो हो त हौ।
तिहारका अरू धेरै कुरा पनि छन्, म धेरै व्याख्या गर्दिनँ। गोरुको पूजा, कुकुरको पूजा, हलो जाँतो, ढिकी पूजा आदि धेरै कुरा छन्। यो हिन्दू सनातनी मात्रै नभएर सबै जात जातिहरूले मनाउने पर्व, अलग अलग किसिमले मनाउने पर्व छन् दसैँ तिहारको रूपमा। म पूजा त्यही बेला हुन्छ। यसरी यी सबै वैज्ञानिक रूपमा दसैँ तिहार मनाउनुको पछाडि पनि वैज्ञानिक कारणहरू छन्।
ती वैज्ञानिक कारण बुझाउनलाई कथा जोडिदिएको छ। हामीले कथालाई मात्रै लियौँ, वैज्ञानिक कारणलाई लियौँ, जसले गर्दा हाम्रा ती चाडबाडका वैज्ञानिक पक्षहरू ओझेलमा परे र यिनीहरू विकृति छन् भन्ने कुरा विदेशीहरूले सङ्केत गरे र हामीले पनि त्यसैलाई लिएर हिँड्यौँ, जसले गर्दा हाम्रो उन्नयनमा पनि व्यक्तिगत के अरे आध्यात्मिक र भौतिक उन्नयनमा पनि यसले असर गरेको हो। त्यस्तै बाला चतुर्दशीको कुरा छ, यसको थोरै कुरा गर्छु। यो काठमाडौँमा मात्रै मनाउने चाड हो, अहिले त अरूतिर पनि चढाइन्छ।
सर अब 3 मिनटमा सकौँ सर, 3 मिनटमा।
अब बाला चतुर्दशीले के भन्छ भन्दा सद्बिउ छर्ने। सद्बिउ छर्ने भनेको के? मङ्सिरमा छरेको अन्न, त्यो जङ्गलमा भएका जीवजन्तु जसले के अरे अन्नपात, हजुर, जसले अन्नपात खान्छन् तिनीहरूले त्यो अन्न खान्छन्, अनि पछि टुसा पलाएपछि टुसा पलाउनेले खान्छन्, अनि फेरि अन्न फल्न थालेपछि अन्न खाने जनावरले खान्छन्।
होइन, धेरै लामो भयो त हौ।
त्यो चाहिँ सबै जीवजन्तुहरू त्यहाँ बाँचुन् भन्नका लागि काठमाडौँ उपत्यकासँग मात्रै, पशुपतिनाथसँग मात्रै जोडिएको बाला चतुर्दशी पर्व हो। पछि गएर यो पर्व बाहिर पनि मनाउन थालिएको छ। अहिले विकृति पशुपतिको वरिपरि त्यो सिमटमा सबै मान्छेले अन्न छर्छन्, त्यो होइन, माटोमा चाहिँ छर्नु भन्ने हो। र त्यसलाई सांस्कृतिक रूप दिनका लागि, धार्मिक रूप दिनका लागि के भनियो भने बाला चतुर्दशीका दिन यसरी सद्बिउ छर्यो भने पितृहरूले पाउँछन् भन्यो। त्यो पितृ जोड दिएको चाहिँ मान्छेले त्यो बेला छरुन्, त्यहाँका जीवजन्तु सबैले खाना पाउन्, सबैले आश्रय पाउन् भन्नका लागि हो त्यो। त्यस्तै माघे सङ्क्रान्ति विभिन्न जात जाति आदिवासी आदि समुदायले मनाउने चाडपर्वका नाम आफ्ना आफ्ना भाषामा छन्, विभिन्न किसिमका छन्। माघे सङ्क्रान्ति, त्यस्तै शिवजीका कुराहरू। एउटा चाहिँ प्रसङ्ग जोड्छु, शिवजी र भाङ खाने कुरा। शिवजीलाई भाङ चढाउनु पर्छ, यो गलत प्रवृत्ति छ। शिवजीलाई भाङ चढाउनु पर्छ भनेको के? शिव भनेको शान्त, शम्भु, आनन्द, आनन्द दिन एक नम्बर। अरू देउता चाहिँ कसैका देउता कसैका दुश्मन अरे। विष्णु नै भन्यो भने पनि विष्णु राक्षसका चाहिँ दुश्मन अरे। तर शिवजी भनेको चाहिँ उनको गणमा भूत पनि छ, प्रेत पनि छ, पिशाच पनि छ, बानर पनि छ, उदर मुख पनि छ, नन्दी पनि छ, भृङ्गी पनि छ। शिवजी सबैका देउता, ऊ आनन्द मात्रै मान्ने। उनलाई अलिकति मात्रै भक्ति गर्यो कसैले भने भयभरको कुरा सबै दिन्छन् अरे। त्यस्ता दानी पनि हुन् जसले गर्दा उनलाई शम्भु बन्यो। अनि यो साङ्केतिक कुरा के हो? भाङको साङ्केतिक कुरा के भने भाङ जस्ता केही यी के अरे नसा दिने जुन जडीबुटीहरू छन् त्यो खाएपछि मान्छेलाई आनन्द आउँछ। अनि शिवजी आनन्ददायक हुन् भन्ने सङ्केत गर्नका लागि भाङ खाएर हिँडे भनेर पुराणमा कथा लेखियो। चढाउनेले चाहिँ भाङै चढाउन थाले। शिव भनेको तत्त्व हो जसको शरीरै हुँदैन, अनि त्यसलाई चाहिँ शरीरै हुँदैन भने कहाँ पूजा गर्ने त भन्दा लिङ्गमा पूजा गर्ने।
ल सोम सर,
लिङ्ग भनेको ब्रह्म।
सर अब सरलाई आदरणीय सरको हामीले धेरै कुरा बुझ्यौँ, भाव बुझ्यौँ। समयको एकदम नेटो काटेको हुनाले हाम्रो कार्यपत्र प्रस्तोता आदरणीय सोम सरलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र सोम सरको चाहिँ अब समय सकिएको छ। सरको चाहिँ स्क्रिन सेयरलाई हटाइदिनलाई म प्राविधिक मित्रलाई अनुरोध गर्छु। र चाहिँ हामीले यो कार्यपत्र प्रस्तुति चाडपर्व परम्परा र यसको वैज्ञानिक पक्ष विषयमा हामी जुन कार्यपत्र प्रस्तुति थियो, आदरणीय सोम सरले यो विषयलाई प्रस्तुत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग अत्यन्तै समयको सीमा, समयको पाबन्दीका कारणले गर्दा हामीले सरले अझ धेरै महत्त्वपूर्ण कुराहरू भन्न खोज्दै हुनुहुन्थ्यो, त्यो सबै कुराहरूलाई हामीले कन्टिन्यू गर्न सकेनौँ। र मैले एकदमै समय टाइट भएको कुरा, प्रमुख अतिथि बाहिर निस्कनै खोज्नुभएको अवस्था छ, त्यस कारणले मैले समीक्षक हाम्रो प्राध्यापक बद्री विशाल सरलाई अत्यन्त 7 मिनटभित्रमा अत्यन्त संक्षिप्त रूपमा आफ्नो समीक्षा प्रस्तुत गरिदिन हुनका लागि अनुरोध गर्छु। आदरणीय बद्री सरलाई समय 7 मिनट।
हवस् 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 हवस्। मान्यजन मित्रहरू, सुनिँदैछ?
सुनिँदैछ सर?
सुनिया छ?
सुनिएको छ सर, सुनिएको छ।
आदरणीय मान्यजन मित्रहरू, अब सोमजीले एउटा पाटोबाट उहाँले आफ्नो कुरा राख्नुभयो। अब प्रगतिशील प्राध्यापक सङ्गठनले यस्तो महत्त्वपूर्ण विषयमा राखेको कुरा अलिकति त्यही कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले विज्ञान हो कि अन्धविश्वास हो भन्ने कुरा चाहिँ सोझो कुरा बुझिन्छ। तपाईँको पाप पुण्य धर्म कर्म इहलोक परलोक जस्ता रूढिवादी चिन्तनमा आधारित भएर तपाईँ व्रत तप यज्ञ होम गर्नुहुन्छ भने त्यो अन्धविश्वास हो, त्यो वैज्ञानिक कुरा होइन। तपाईँ व्रतै बस्नुहुन्छ भने स्वास्थ्यको लागि भनेर बस्नुहुन्छ, सचेततापूर्वक हो भने त्यो विज्ञान हो। त्यसकारणले पुराना वैदिक सनातन लगाएका धर्मग्रन्थहरूमा राम्रा कुरा पनि छन्, खराब कुरा पनि छन्। रूढिवादी, अन्धविश्वासी, सामन्तवादी संस्कारबाट ग्रसित भएको पुरपुरोवाद, भाग्यवादमा बढी जकडिएको अवस्था पनि छ।
त्यसकारणले सोझो कुरा के हो भने श्रम भनेको, श्रमशक्ति भनेको आर्थिक, भौतिक, बौद्धिक सबै कुराको मूल आधार हो। किनभने श्रम गरेपछि श्रमबाट उत्पादन हुन्छ, श्रमबाट निर्माण हुन्छ, श्रमबाट चाहिँ तपाईँको विभिन्न खालका प्रविधिहरूको विकास हुन्छ र त्यसैबाट तपाईँको गोठाला खेताला जाँदाखेरि चाहिँ अनुभूति तरङ्गहरू चाहिँ के भनेदेखि जनताले चाहिँ तपाईँको गीतमा, लोकगीतमा, लोकगायनमा, अलिखित साहित्यमा सिर्जना गर्छ। वेद त्यस्तै अलिखित साहित्यको एउटा नमुना हो, पछि सङ्कलन गरिएको हो। त्यसो भएको हुनाले भौतिक वा बौद्धिक समग्र उत्थान उन्नतिको महत्त्वपूर्ण आधार भनेको श्रम हो, मानव श्रम हो, श्रम शक्ति हो। अब यसमा आधारित रहेर नै चाडपर्वहरू सबै कुराहरू विकास भएका छन्। किनभने मान्छे माटो भएर श्रमकर्म लागेपछि उसलाई आराम चाहिन्छ, पुनर्ताजगी चाहिन्छ। त्यो पुनर्ताजगी प्राप्त गर्नका लागि उसले शरीरलाई पनि पुनर्ताजगी, मनलाई पनि पुनर्ताजगी प्राप्त गर्नका लागि मिठो मसिनो खाने, राम्रो मिठा नाचगान गर्ने, यस खालका परम्पराहरू शुद्ध रूपमा प्रयोग भएका हुन्। जमरा आदि अन्न हो, जमरा आदि अन्न हो। त्यो जमरा चाहिँ के भने अब हाम्रा आदि पुर्खाहरूले चाहिँ कानमा सिउरे भरेर उम्रेपछि नुहागी खाने प्रचलन चलाए। त्यसकारणले चाडपर्वमा रहेका सबै सामन्तवादी, अन्धविश्वासी, रूढिवादी चाहिँ के भन्दाखेरि चरम चाहिँ के भने विकृत पक्षहरूलाई तपाईँ जब जनताको पक्षमा, जनतन्त्रको पक्षमा वस्तुवादी ढङ्गले तपाईँ उल्लेख गर्नुहुन्न भने हाम्रो चाडपर्वमा रहेका सबै कुराहरूमा सामन्तवाद हाबी हुन्छ। अब सामन्तवादी संस्कृति, पुरपुरवाद, भाग्यवादलाई बोकेर गणतन्त्र स्थापित हुँदैन, जनतन्त्र पनि आउँदैन, समाजवाद पनि आउँदैन। त्यसो भएको हुनाले समग्रमा के हो भने बडा दसैँ होइन। राजा बडा, रानी बडा, उनका खान्की बडा, उनका चाहिँ घर बडा, भाषा बडा, सबै बडा भन्ने भएको हुनाले उनले मान्ने राजनीति, धर्म, संस्कृति सबै बडा भनेर भनिएको हो। त्यसकारणले बडा दसैँ छोटा छैट भन्ने कुरा अहिले गणतन्त्रमा गर्नु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन। त्यसो भएको हुनाले म चाहिँ एउटा चाडपर्वको धर्म राजनीति भन्ने विषयमा एउटा सानो सानो पुस्तिका पनि लेख्दैछु। त्यसो भएको हुनाले प्रगतिशील प्राध्यापक सङ्गठनले हामीले हाम्रो कोणबाट, हाम्रो विश्लेषणबाट अध्ययन गर्नुपर्छ। सामन्तवादी कोणबाट हेऱ्यो भनेदेखि त त्यहाँ त के छ के छ, राम्रै राम्रो छ। त्यसो भएको हुनाले राजालाई पहिलो टिका मूल खाँबोमा लगाइदिने अनि त्यसलाई जनताले लाउने, जस्ता चाहिँ तपाईँको भूपतय स्वाहा भुवनपतय स्वाहा भनेर औसानी हाल्ने, घिउ चिनी मोह मिसिएको चाहिँ औसानी हाल्ने, आफू चाहिँ रुखो सुखो खाने, अनि दानवीय चाहिँ के भने चिन्तन चरित्रको मान्छेलाई देवत्वकरण गर्ने। अब हिजो अस्ति नै नेकपा एमालेको चाहिँ अधिवेशनमा अब ओलीलाई चाहिँ देवत्वकरण गरे भनेर चाहिँ फेक मिडियाहरूले बकाइदा उजागर गरे। तर देवता भनेको चाहिँ दिनेलाई देवता भनिन्छ, जसले समाजलाई, देशलाई, दुनियाँलाई दिन्छ, आफू मिटाई दिन्छ, त्यो देवता हो। त्यसकारणले अनावश्यक रूपमा बखान गर्नु चाहिँ देवत्वकरण हो, गुणको बखान गर्नु देवत्वकरण होइन। समग्रमा के हो भन्दाखेरि चाडपर्व, उँधौली, उभौली, धान नाच वा चाहिँ चण्डी नाच, जे जे भन्नुहोस्, सामा चकेवा सबै भन्नुहोस्, तिहार भनेकै तपाईँको के भन्दाखेरि एउटै आमाका सन्तानका बिचमा बिहे गर्ने परिपाटीलाई मोडेर, नरपशु भनेको चाहिँ एक दिन एक दिन बुद्धि आउने पशु चाहिँ दुई खुट्टे पशु मान्छे हो, पशुको कहिल्यै बुद्धि आउँदैन। त्यसो भएको हुनाले त्यो तिहार भनेको चाहिँ एउटै आमाका दाजुभाइ दिदीबहिनीका सन्तानका बिचमा बिहे गर्नु हुँदैन। अब यसलाई चाहिँ समाजलाई मोड्नुपर्छ, एउटा नयाँ दिशा दिनुपर्छ भन्ने हिसाबले तयार पारेका हुन्। त्यसकारणले हामीले चाडपर्वलाई नयाँ ढङ्गले हेर्न सकेनौँ भने हामी गणतन्त्रलाई पनि स्थापित गर्न सक्दैनौँ, हाम्रो अग्रगति जुन समाजवाद भन्छौँ त्यो पनि ल्याउन सक्दैनौँ। त्यसकारणले संस्कृतिविदहरू, प्रगतिशील प्राध्यापकहरू, आफ्नो विषय क्षेत्रका सबै साथीहरूले मार्क्सवादी कोणबाट द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणको आधारमा अध्ययन गरियो, त्यो अनुसार अगाडि बढाइयो भने मात्रै अग्रगति सम्भव हुन्छ। त्यसकारणले अब यसमा मैले एउटा फरक मत, फरक विचार राखेको हो। यो सत्य तथ्यमा आधारित रहेको छ। त्यसकारणले हामीले संस्कारहरूलाई समयानुकूल परिवर्तन गर्नुपर्छ, कलात्मक हस्तक्षेपका रूपमा परिवर्तन गर्नुपर्छ, संस्कृतिको क्षेत्रमा बञ्चरो प्रयोग गर्नु हुँदैन, सियो प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले कुरा धेरै छन्, समय छोटो छ, समय व्यवस्थापन गरिएन भने अब कतिपय कुरा चाहिँ ओझेल पर्छ, त्यसो भएको हुनाले म लामो कुरा गर्न चाहन्न, यति नै कुरा गर्न चाहन्छु। कुरा धेरै छन्, धेरै कुरा गर्ने समय भएन। त्यसकारणले सम्पूर्ण मान्यजन आदरणीय प्रमुख अतिथि सबैलाई, कार्यपत्र प्रस्तोता मित्रलाई पनि साधुवाद, धन्यवाद, नमस्कार, अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद सरलाई। बजेश सरले अत्यन्त छोटो र एकदम तोकिएकै समयमा आफ्नो विचार राख्नुभएको छ र हाम्रो प्रमुख अतिथि र विशेष अतिथि गणेशमान सर दुवैजना अत्यन्त आत्तिनु भएको छ। मैले चाहिँ अत्यन्त छोटो 2 मिनटमा आदरणीय बुद्धबहादुर थापा सर, जो सबै प्राध्यापकका पनि प्राध्यापकको सङ्गठनको पनि प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ 2 मिनटमा शुभकामना मात्रै व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अनि मैले चाहिँ एकदमै आत्तिनुभएका सरहरूको समयलाई म दिनेछु भन्ने कुरा अनुरोध गर्दै बुद्धबहादुर थापा सर, नेपाल प्राध्यापक सङ्घका सभापति, शुभकामनाका 2 शब्द 2 मिनटभित्रमा सिधाइदिन अनुरोध गर्छु।
हस्, धन्यवाद हाम्रा महासचिव खगराज सरलाई। यो महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्ष डाक्टर वेदराज केसीज्यू, प्रमुख अतिथि प्राडा भीमप्रसाद सुवेदीज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्यपत्र प्रस्तोता र टिप्पणीकार आदरणीय गुरुज्यूहरू, नेपाल प्राध्यापक सङ्घका महासचिवज्यू लगायत यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबै सर म्याडमज्यूहरू हार्दिक नमस्कार छ। सन्ध्याकालीन अभिवादन गर्दछु। सर्वप्रथम म नेपाल प्राध्यापक सङ्घको तर्फबाट यो महत्त्वपूर्ण समय परिस्थिति अनुसार समय सापेक्ष विषयमा हामी सबैलाई महत्त्वपूर्ण कुराहरू जानकारी गराउने हिसाबबाट आयोजना गरिएको यो जुन कार्यक्रम छ, यो कार्यक्रम आयोजना गर्ने नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन आदरणीय यस सङ्गठनका अध्यक्ष वेदराज केसीज्यू लगायत समस्त परिवारलाई नेपाल प्राध्यापक सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै अवसरमा हाम्रा चाडपर्वहरूको सुखद उपलक्ष्यमा आजका प्रमुख अतिथि सहभागी सम्पूर्ण सर म्याडमज्यूहरू र मुलुकका सबै प्राध्यापक सर म्याडम, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना नेपाल प्राध्यापक सङ्घकोबाट टक्राउन चाहन्छु। यति भन्दै आज यो चाडपर्व परम्परा र यसको वैज्ञानिक पक्षका बारेमा यसका सकारात्मक नकारात्मक दुवै पक्षलाई आदरणीय डाक्टर सोमप्रसाद खतिवडा सरले बडो मेहनत गरेर पस्किनु भएको छ। धेरै कुरा हामीले आज सिक्ने बुझ्ने मौका पाएका छौँ। त्यसै गरी टिप्पणीकर्ताज्यूबाट पनि यसको पक्षमा महत्त्वपूर्ण सुझावहरू आएका चाहिँ छन्। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यी चाडपर्वहरूको खास गरी सकारात्मक पक्षलाई हामीले अँगाल्दै गयौँ भनेदेखि हाम्रा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा परेका विकृतिहरू र खास गरी बहिष्करणमा परेका जनताको उत्थान हुन सक्छ भन्ने कुरा हामीलाई पनि लागेको छ। यति भन्दै सरहरूले महत्त्वपूर्ण जुन कार्यक्रम आयोजना गर्नुभएको छ, फेरि पनि म नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनलाई धन्यवाद दिँदै कार्यपत्र प्रस्तोता र टिप्पणीकर्ताज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै यस कार्यक्रममा नेपाल प्राध्यापक सङ्घको तर्फबाट यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय बुद्धबहादुर थापा सर। उहाँले चाहिँ यो सम्पूर्ण प्राध्यापकहरूको तर्फबाट जुन कुरा राख्नुभएको छ, हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद छ। अब अत्यन्तै व्यस्तता र हामीले धेरै वक्ता हुनुहुन्न, 4 जना मात्रै वक्ता हो। अब त्यसमध्ये पनि अत्यन्त हतारोको कारणले गर्दा मैले गण्डकी विश्वविद्यालयका कुलपति हाम्रा आजका विशेष वक्ता आदरणीय हाम्रो गणेशमान गुरुङ सरलाई, प्राध्यापक डाक्टर गणेशमान गुरुङ सरलाई छोटो मिठो एकदम चाहिँ मन्तव्यका लागि अनुरोध गर्दछु। गणेशमान सर।
हजुर नमस्कार, सबैमा नमस्कार।
नमस्कार सर।
सम्बोधन यथोचित, त्यसमा मैले धेरै समय फालिनँ। आज यो
सर भिडियो चाहिँ अफ छ सर, भिडियो अन गर्नु पर्यो।
हजुर, आज यो पवित्र कार्यक्रममा आदरणीय युजिसीको चेयर सर भयो, भाइस चान्सेलर सरहरू भयो, रजिस्ट्रार सर भयो, प्राध्यापक मित्रहरू भयो, सबैजनालाई यसरी भेट्न पाउँदा अत्यन्त खुसी लागेको छ। विषयवस्तु पनि चाडपर्व परम्परा र वैज्ञानिक पक्ष भनेर असाध्यै महत्त्वपूर्ण विषय राख्नुभएको हो। समय अलिकति अगाडि गरिदिएका भए राम्रोसँग बोल्न पाइन्थ्यो र चाहिँ अझ सोम सरबाट, खतिवडा सरबाट धेरै कुरा सुन्न पाइन्थ्यो, टिप्पणीकर्ता बद्री सरले धेरै सुन्न पाइन्थ्यो। समय अलिक छोटो राख्नुभएको रहेछ। अर्को पटकलाई चाहिँ यो समय अलिकति बढाएर यो एकदम महत्त्वपूर्ण विषय भएको हुनाले यो विषयलाई प्रगतिशील प्राध्यापक सङ्घले जसरी ल्याएको छ त्यसको मैले हार्दिक स्वागत गर्दै र सबैलाई चाहिँ यो बडा दसैँको अगाडि चाहिँ सबैमा म चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। पक्कै पनि चाडपर्वले मनोरञ्जन दिन्छ, रमाइलोपन दिन्छ, सामाजिक सद्भाव बढाउँछ, आपसी रिसराग पनि बढाउँछ। तर के त भनेदेखि चाहिँ नि यो मिठो खाने, तडक भडक तोड्नुपर्ने, धेरै खर्चहरू गर्न हुँदैन भन्ने कुराहरू केही टिप्पणी गर्न मन लागेको थियो। एउटा समाजशास्त्रको विद्यार्थीको नाताले मेरो आफ्नै पनि अर्को ठाउँमा जानुपर्ने भएकोले मैले सबै प्राध्यापक मित्रहरूलाई, सबै सरहरूलाई, भाइस चान्सलर सरहरूलाई म एकदम बडा दसैँको शुभकामना दिन चाहन्छु। र अर्को पटकमा चाहिँ नि हाम्रो भाइस चान्सलर डाक्टर नवराज देवकोटा र रजिस्ट्रार डाक्टर कैलाशनाथ तिमिल्सिनालाई सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा भएँ। सबैलाई नमस्कार, धन्यवाद छ।
धेरै धेरै धन्यवाद सरले अत्यन्त छोटो मिठो र चाहिँ हाम्रो भावना अनुसारकै राख्नुभएको छ र सरको विचारलाई हामीले फेरि पनि एकदमै ग्रहण गर्नेछौँ भन्ने कुरा मैले अनुरोध गर्दै अब हाम्रो दुईजना वक्ताहरू आदरणीय हाम्रो कल्याणी म्याडम हुनुहुन्छ सेवा आयोगका अध्यक्षज्यूहरूको तर्फबाट र विश्वविद्यालयका उपकुलपतिहरूको तर्फबाट प्राध्यापक डाक्टर यादव प्रसाद लामिछाने सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई थाती राख्दै आजका प्रमुख अतिथि हाम्रो विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर भीम प्रसाद सुवेदी सरलाई प्रमुख अतिथिको मन्तव्यका रूपमा मैले यहाँ आमन्त्रण गर्छु र त्यसपछि चाहिँ मैले सर म्याडमलाई बोलाउनेछु। भीम sir please.
हस्, धन्यवाद खगराज सर। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्राध्यापक सङ्घ प्रगतिशील प्राध्यापक सङ्गठनका केन्द्रीय अध्यक्षज्यू, गण्डकी विश्वविद्यालयका कुलपतिज्यू, विश्वविद्यालयका उपकुलपतिज्यूहरू, पदाधिकारीज्यूहरू, प्राध्यापक नेपाल प्राध्यापक सङ्घका अध्यक्षज्यू लगायत सेवा आयोगका अध्यक्ष लगायत र सदस्यहरू, सम्पूर्ण प्राध्यापकज्यूहरूमा यो मेरो हार्दिक नमस्कार। र यो आजको जो अवसरमा यहाँहरू सम्पूर्णमा हाम्रा यी चाडपर्व अब दसैँ, तिहार, छठ लगायत नजिकै आइरहेका चाडपर्वहरूको अवसरमा म यहाँहरू सबैप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो असाध्यै मलाई आज ज्ञानमूलक कार्यक्रम पनि लाग्यो। सामान्यतया धेरैजसो हामी शुभकामना आदान प्रदान मात्रै हुने पनि चलन थियो, तर जुन उद्देश्य, जुन चाडपर्वहरूका बारेमा हामी कुरा गरिरहेका हुन्छौँ त्यसको महत्त्व, त्यसको वैज्ञानिक पक्ष, सांस्कृतिक पक्ष, सामाजिक पक्षका बारेमा जुन कार्यपत्र प्रस्तुत गरिदिनु भयो सोम सर, अनि त्यसमा टिप्पणी गरिदिनु हुने बद्री विशाल सर, उहाँहरूका कुरा धेरै सुन्न मन चाहिँ थियो अझै पनि, तर समयले छोटो भएकाले यस्तै रह्यो। र पछि पछिका कार्यक्रममा अघि गणेशमान सरले पनि भनिसक्नुभयो, हामी त्यस किसिमको गरौँला। मुख्यतः म भूगोलको विद्यार्थी भएको हुँदा यी चाडपर्वहरूसँग पनि यो ऋतु परिवर्तन र भौगोलिक अवस्थितिसँग पनि बढीभन्दा बढी जोडिएका छन् भन्ने मलाई लाग्छ। त्यो पक्ष पनि अहिले हामीहरूलाई चाहिँ विशेष गरिकन धेरै कुरा जस्तो शक्ति सञ्चय पनि गर्नुपर्ने रहेछ, शान्त भाव पनि लिनुपर्ने रहेछ, ध्यान पनि गर्नुपर्ने रहेछ, अनि खानपिन लगायतका कुराहरू पनि हामीले ध्यान दिनुपर्ने रहेछ, मनोरञ्जन पनि चाहिने रहेछ। यी सबैको समष्टिगत रूपबाट यी चाडपर्वहरू चाहिँ जुन सांकेतिक रूपमा विकास भएर आए, यी चाडपर्वहरूको सांस्कृतिक पक्ष महत्त्वपूर्ण छ, त्यत्तिकै वैज्ञानिक पक्ष महत्त्वपूर्ण छ। सोम सरले जुन रूपमा विस्तृत रूपमा प्रस्तुति गरिदिनु भयो त्यो प्रस्तुति, त्यसपछि बद्री विशाल सरले एउटा अर्को दृष्टिकोणबाट जुन प्रस्तुति गरिदिनु भयो, मैले यी दुवै जुन प्रस्तुतिकरणहरू छन् यी प्रस्तुतिकरणहरूलाई सम्पूरकको रूपमा, एकअर्कामा विरोधाभास नभइकन सम्पूरकको रूपमा हुन् भनेर मैले बुझेको छु। हामी यसै सन्दर्भमा हामीले अब गत वर्षहरूमा त्यति राम्रोसँग चाडपर्व मनाउन पाइरहेको अवस्था थिएन। यस वर्ष अलिक थोरै चाहिँ सहज अवस्था हुन लागेको छ। तथापि हामीसँग जोखिम अझै पनि बाँकी नै छ।
म सम्पूर्ण सर म्याडमहरू प्रति हाम्रा आफ्ना उच्च शिक्षाका क्षेत्रमा केही न केही आउँदा वर्षहरू हाम्रा शुभ रहून्, नयाँ कार्यक्रमहरूलाई अघि बढाउन सकियोस्, प्रोग्रामहरू अघि बढुन् र सम्पूर्ण नेपालीको जनजीवनलाई अलिकति समृद्धितिर जानका लागि यी चाडपर्वहरूले हामीलाई प्रेरणा दिउन् भन्दै म पुनः एकपटक यहाँहरू सबैलाई मलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ निमन्त्रणा गर्नुभएको र यति महत्त्वपूर्ण कार्यक्रममा सबैजनासँग भेट भएर यो शुभकामना आदान प्रदान गर्न पाउँदा अत्यन्त खुसी सहित म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र दीर्घायुको कामना गर्दै यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। समय छोटो भएकाले मैले बिदा पनि मागिहालेँ। हस्, नमस्कार, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद सर। सरले दिनुभएको महत्त्वपूर्ण समयका निम्ति हामी आभारी छौँ र हामीले यो समय व्यवस्थापन अलिकति अझै गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने सुझाव छ, हामी यसलाई आत्मसात गर्नेछौँ। र अब मैले हाम्रो वक्ताहरूकै रूपमा सम्पूर्ण सेवा हामीले खास गरिकन वास्तवमा सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, कोहीलाई कसैलाई तलमाथि पार्नुपर्ने अवस्था होइन, तर पनि हाम्रो समयको पाबन्दीले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण सेवा आयोगका अध्यक्षहरू मध्येबाट हामीले कृषि तथा वन विश्वविद्यालयका सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर कल्याणी मिश्र म्याडम, जो हाम्रो सङ्गठनको पूर्व निवर्तमान कार्यवाहक अध्यक्षका रूपमा पनि रहनुभयो, आदरणीय कल्याणी म्याडमलाई चाहिँ यो आफ्नो चाहिँ शुभकामना मन्तव्य राखिदिन हुनका लागि अनुरोध गर्छु। कल्याणी म्याडम।
हस्, धन्यवाद डाक्टर साहब। आज यस कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष प्रगतिशील प्राध्यापक सङ्गठनका अध्यक्ष डाक्टर केसी सर, वेदराज केसी सर र प्रमुख अतिथिज्यू प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीज्यू, आजको कार्यपत्र प्रस्तोता खतिवडा सर र चाहिँ टिप्पणीकर्ता दुवैजना सरहरूलाई मैले अभिवादन गर्न चाहेँ। सम्पूर्ण युनिभर्सिटीका उपकुलपतिज्यूहरू, गण्डकी विश्वविद्यालयका कुलपतिज्यू, सेवा आयोगका सम्पूर्ण विश्वविद्यालय सेवा आयोगका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, प्राध्यापक सङ्घका अध्यक्ष र महासचिवज्यू र सम्पूर्ण प्राध्यापकज्यूहरू, सर म्याडमहरूलाई नमस्कार। र सर्वप्रथम म तपाईँहरू सम्पूर्णलाई नेपालीहरूको महान चाड दसैँ, छठ तिहार, त्यस्तै नेपाल सम्बत, ठुलो एकादशी, सम्पूर्ण चाडपर्वको म शुभकामना दिन चाहन्छु। तपाईँहरूको सुस्वास्थ्य, सपरिवारमा सुख शान्ति, समृद्धि, सफलताको कामना गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रम हाम्रो खतिवडा सरले निकै मेहनत साथ लिनुभएको थियो, अलिकति टाइम मात्रै बढी भएको हो। हरेक चाडपर्वका आफ्ना आफ्नै महत्त्व छन्। म चाहिँ एउटा कृषिको स्टुडेन्ट अथवा कृषिको एउटा चाहिँ प्रोफेसरको हिसाबले चाहिँ मैले हरेक संस्कृतिलाई, हरेक पर्वहरूलाई चाहिँ कृषिसँग जोड्ने गर्छु र हाम्रो देशको भौगोलिक विविधता र सांस्कृतिक यो जुन चाहिँ सांस्कृतिक विविधता छ त्यसलाई चाहिँ म आफूले चाहिँ त्यसलाई चाहिँ उत्पादन, उपभोक्ता, संस्कृति र समृद्धि यो चारवटामा जोड्न चाहन्छु र जोड्नुपर्छ हामीले भन्ने लाग्छ र साइन्टिफिक वेमा। र यो उत्पादन, उपभोक्ता, संस्कृति र समृद्धि भयो भने नै आर्थिक, सामाजिक र चाहिँ राजनैतिक रूपान्तरणमा पनि यसले सहयोग पुर्याउँछ। र आज यो अझ अरू सम्पूर्ण चाडपर्वभन्दा दसैँलाई मैले चाहिँ विशेष रूपमा लिन्छु। मैले लगभग थाहा पाएदेखिको मैले 6 क्लासदेखि म यो रिचार्ज गर्ने जस्तो लाग्छ मलाई दुर्गा पूजा। मैले चाहिँ पाठ पढ्ने गर्छु। आज चौथो दिन हो। आज चाहिँ कुष्माण्डा देवी, नवदुर्गाका चाहिँ नौवटा चाहिँ रूपमध्ये आज कुष्माण्डा देवीको चाहिँ हामीले आराधना गरेका छौँ। र यसले चाहिँ एक किसिमको म्यासेज, यो महिला सशक्तिकरणको पनि म्यासेज यसले दिन्छ र परिवारमा, देशमा, समाजमा महिलाहरूको अग्रगामी कारणले गर्दा, उहाँहरूको प्रेजेन्सले गर्दा यसले चाहिँ सब शक्ति चाहिँ आर्जन गरेको खण्डमा एउटा परिवारदेखि समाजदेखि देशसम्म चाहिँ समृद्धिमा जान्छ भन्ने पनि मलाई लाग्छ। भन्दै यो आजको कार्यक्रममा सम्पूर्ण युनिभर्सिटीको सेवा आयोगको अध्यक्षको तर्फबाट मलाई दुई शब्द राख्न दिनुभयो। प्रगतिशील प्राध्यापक सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद म्याडम, धेरै धेरै धन्यवाद छ। म्याडमले चाहिँ आफ्नो महत्त्वपूर्ण समय र चाहिँ महत्त्वपूर्ण विचारका निम्ति र यस्तै गरिकन आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हुनका लागि यस सङ्गठनका पूर्व अध्यक्ष आदरणीय यादव प्रकाश लामिछाने, जो नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ र सम्पूर्ण उपकुलपति, सम्पूर्ण विश्वविद्यालयका उपकुलपतिज्यूहरूको तर्फबाट यादव प्रकाश लामिछाने सरलाई आफ्ना महत्त्वपूर्ण मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद खगराज सर। यस कार्यक्रमका अध्यक्ष तथा नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका अध्यक्ष डाक्टर वेदराज केसीज्यू, प्रमुख अतिथि विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीज्यू, गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, विभिन्न विश्वविद्यालयबाट प्रतिनिधित्व गर्नुहुने उपकुलपतिज्यूहरू, विभिन्न विश्वविद्यालयका सेवा आयोगका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, विभिन्न विश्वविद्यालयका शिक्षाध्यक्षज्यूहरू, रजिस्ट्रारज्यूहरू, नेपाल प्राध्यापक सङ्घका अध्यक्षज्यू, विभिन्न वैचारिक सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्णमा आजको यस कार्यक्रममा म व्यक्तिगत तर्फबाट र सबै विश्वविद्यालयको तर्फबाट आफ्ना धारणा राखिदिनु हुन भनेर सङ्गठनका महासचिव डाक्टर खगराज शर्माले भनेको आधारले नेपाल संस्कृत विश्वविद्यालय र सबै विश्वविद्यालयको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले यस क्षेत्रमा एउटा नयाँ कार्यको प्रारम्भ गरेको अनुभूत मैले गरेको छु। खास गरी चाडपर्वहरू, हाम्रा चाडपर्वहरू त निरन्तर रूपमा माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, चैते दसैँ, ऋषि तर्पणीमा पिताको मुख हेर्नेदेखि लिएर यी सबै चाडपर्व त निरन्तर रूपमा घुमिरहन्छन् बाह्रै महिना, र पनि अलिक बढी महत्त्व दिएको दसैँ, जसलाई हामी दशमी भन्छौँ, बडा दसैँको कुरामा त अघि चर्चा पनि भइसक्यो, तिहार, छठ लगायतका यी सम्पूर्ण चाडपर्वको पूर्व सन्ध्यामा आपसमा परस्परमा शुभकामना आदान प्रदान गर्ने महान उद्देश्यका साथमा यो कार्यक्रम आयोजना भयो र कार्यक्रममाथि प्रश्न पार्नको लागि प्राध्यापक डाक्टर सोम खतिवडा सर, जो संस्कृतिविद पनि हुनुहुन्छ, उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो र टिप्पणीकर्ताको रूपमा हामीले भन्यौँ प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, उहाँले पनि आफ्ना पूरक दृष्टिकोणहरू प्रष्टसँग प्रस्तुत गर्नुभयो र हामीलाई दुइटै कार्यपत्र प्रस्तुता मित्र र टिप्पणीकर्ता भन्यौँ, तर टिप्पणी को आधारमा जसरी हामीले लिन्थ्यौँ त्योभन्दा पनि यो यसरी गर्दा राम्रो हुन्छ है आजको परिप्रेक्ष्यमा भनेर अत्यन्त समसामयिक सन्दर्भ र विषय जोडेर यहाँ हामीलाई अझ सुसूचित हुने अवसर प्रदान गर्नुभयो। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। र म भूगोलको विद्यार्थी हुँ। ऋतु परिवर्तन सँगसँगै यसका गतिविधिहरू चाडपर्वसँग सन्निहित हुन्छन् भन्ने ढङ्गले जसरी सेवा आयोगका अध्यक्षले आफ्ना कुराहरू राख्नुभयो र कृषि विज्ञ हाम्रो कल्याणी म्याडमले पनि फरक ढङ्गले यसको महत्त्व प्रकाश पार्नुभयो। वास्तवमै यो कार्यक्रम यसरी हेर्दाखेरि रिचुअल खालको कार्यक्रम, आध्यात्मिक ढङ्गको कार्यक्रम हुँदाहुँदै पनि यसभित्र वैज्ञानिक पक्ष केलाउने, चाडपर्वहरू को सन्दर्भ जोड्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरणका पक्षमा पनि ध्यान दिनुपर्ने कि न कि हामी पुरातन परम्परावादी भएर मात्रै यसलाई मनाइरहने भन्दा पनि अलिक फरक ढङ्गले यसबाट दिने सन्देश चाहिँ सांस्कृतिक रूपान्तरण रहोस्, सामाजिक रूपान्तरण रहोस् भन्ने उद्देश्यहरू पनि प्रस्तुत हुने सन्दर्भहरू आएका छन्। र सामाजिक सांस्कृतिक रूपान्तरणले मानव चेतनामा वृद्धि हुन्छ। जब चेतना वृद्धि हुन्छ समुन्नत समाजको परिकल्पना गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण कुराहरूलाई पनि आत्मसात गर्दै मौलिक पहिचानका साथमा हामीले चाडपर्वहरूलाई मनायौँ, त्यसको वैज्ञानिक पक्षहरू हेऱ्यौँ।
त्यसलाई अलिक फरक ढङ्गले, परम्परागत ढङ्गले भन्दा अलिक फरक ढङ्गले हामीले हेऱ्यौँ र त्यसको सन्देश चाहिँ समाजमा हामीले दिन चाह्यौँ भने परम्परागत ढङ्गले मानिल्याएका, सनातन ढङ्गले मानिल्याएका चाडपर्वहरूबाट सामाजिक, सांस्कृतिक, राजनीतिक रूपान्तरणका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। खेल्ने क्रममा यो खालको चाहिँ कुरा महत्त्व हुन्छ भन्ने कुरालाई हामीले कोट्याउन सक्यौँ भने यसले अझ उच्चता प्राप्त गर्छ भन्ने मलाई लाग्छ। र यो दसैँको सन्दर्भमा जब नौरथा हामी भन्छौँ, विभिन्न शक्तिपीठहरूमा जाने, पूजा गर्ने र शक्तिपीठबाट प्राप्त शक्तिले हाम्रा ऊर्जा प्राप्त हुन्छन् भन्ने एक खालको दृष्टिकोण विश्वास गर्नेहरूमाथि कुठाराघात गर्ने होइन, तर ती शक्तिपीठहरूको पूजा गर्दा मात्रै सम्पूर्णहरूको प्राप्ति हुन्छ भन्ने आकाङ्क्षा राख्ने कुरा भन्दा अलिक त्यो सन्दर्भ अगाडि सार्ने भन्दा अलिक फरक ढङ्गले यसलाई हेर्ने खालको काम गरियो भने यी चाडपर्वहरूले वातावरणीय सन्दर्भ, पर्यावरणीय सन्दर्भहरूका कुराहरूलाई पनि समेट्न सकियो भने यसको महत्त्व चाहिँ अघिल्लो हाम्रो पूर्वजहरूले, हाम्रो अग्रजहरूले जे जसरी लिएर आउनुभयो हामीले त्यसरी वर्ण गर्दै ल्यायौँ। अब हाम्रो चेतनाको स्तर चाहिँ अलिक फरक ढङ्गले अगाडि बढाउन यदि सक्यौँ भने सम्भवतः पछिल्लो पुस्ता जेनेरेसन टु जेनेरेसन चाहिँ यसको अझ गहिरिएर महत्त्व बुझ्ने बुझाउने खालको सन्दर्भ होला भन्ने मलाई लाग्छ। अघि सोम सरले पश्चिमका विद्वानहरूले पूर्वमा कसरी संस्कृतिलाई हेर्छन्, सांस्कृतिक सन्दर्भलाई हेर्छन् भन्ने राम्ररी बुझिसकेपछि अनि हामी अगाडि बढ्नुपर्छ भन्ने सोच राखेको हुनुपर्छ भनेर हामीले हिजो पुस्तकहरूमा पढ्यौँ, ग्रन्थहरूमा पढ्यौँ र हामी पूर्वमा समृद्ध रहेछौँ र पूर्व समृद्ध रहेछ भन्ने कुराको ठम्याइ उनीहरूबाट पनि आइसकेको छ भन्ने कुराहरू पनि उहाँले जोड्नुभएको थियो। र यसलाई चाहिँ अलिक वैज्ञानिक ढङ्गले नै हेर्नुपर्छ। अलिक कतिपय कुरा अलिक नमिठो पनि हुनसक्छ, द्वन्द्वात्मक ढङ्गले पनि यसलाई हेर्नुपर्छ। केवल धार्मिक हिसाबले मात्रै, आध्यात्मिक हिसाबले मात्रै होइन भन्ने ढङ्गले हामीले चेतना को स्तर वृद्धि गर्नलाई भूमिका खेल्यौँ भने स्वाभाविक रूपले समाज परिवर्तनका लागि महत्त्वपूर्ण चाहिँ काम हुनसक्छ र त्यो नै हाम्रो महत्त्वपूर्ण दायित्व हो भन्ने कुरा राख्दै यो कार्यक्रम आयोजना गरेर समय सन्दर्भसँग सम्बन्धित विषयमा विषय विज्ञ र त्यो विषयलाई परिपूरकको रूपमा कुरा राख्नलाई अर्का विद्वानलाई बोलाएर जसरी एउटा सुनमा सुगन्ध त आउँदैन तर पनि हामी भन्ने गर्छौँ, जसरी एउटा चाहिँ कार्यक्रमको महत्त्व गरिमा बढ्यो, यो गरिमा सँगसँगै हामीले सांस्कृतिक परम्परा कायम गर्ने, मूलभूत रूपमा संस्कृति नै महत्त्व कुरा हो भन्ने र त्यसले त्यसको रूपान्तरणबाट समाजको रूपान्तरण हुनुपर्छ, हुनसक्छ र हामी पनि रूपान्तरित हुँदै मौलिक ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्व राख्ने कुरा हो भन्ने मेरो आफ्नो विचार राख्दै यहाँहरू यो कार्यक्रमको अवसरमा सम्पूर्ण साथीहरूलाई नेपाल संस्कृत विश्वविद्यालय र सम्पूर्ण विश्वविद्यालयको तर्फबाट शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय यादव प्रकाश लामिछाने सर। उहाँले सबैलाई सबै विश्वविद्यालयहरूको तर्फबाट आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएको छ र यो हाम्रो कार्यक्रमलाई गरिमा बढाइदिनु भएको छ। र अब हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। वास्तवमा हामीले 4 बजेबाट सुरु गरेको कार्यक्रम अहिले 5:30 बजिरहेको छ, करिब 1.5 घन्टाको सङ्घारमा हामी छौँ र थोरै हामी ढिला पनि सुरु गऱ्यौँ। 4 बजे 10 मिनट जाँदा हामीले सुरु गरेका थियौँ। र अब यो कार्यक्रमलाई यो आजका प्रमुख अतिथिज्यू जसले समय दिनुभयो, विशिष्ट अतिथिहरू, विभिन्न विश्वविद्यालयका उपकुलपति, त्यस्तै गरिकन सेवाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, रेक्टर रजिस्ट्रारज्यूहरू, यस्तै गरिकन हाम्रो कार्यपत्र प्रस्तोता सोम सर, जसले अत्यन्त मेहनत गरेर यो जुन कार्यक्रम, जुन हाम्रो चाहिँ आजको कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। यस्तै गरिकन टिप्पणी अलिकति पृथक ढङ्गले तर अत्यन्त आवश्यक र महत्त्वपूर्ण ढङ्गले समीक्षा प्रस्तुत गर्नुभयो बद्री सर। र त्यस्तै गरी सबै वक्ताहरूले एक ढङ्गले चाहिँ यसलाई पूर्णता दिने गरी काम जुन विचार राख्नुभएको छ, सबैलाई धन्यवाद सहित समापन गरिदिने कार्यक्रम छ। र यो सबै कुराको टिपोट गर्ने काम हाम्रो सङ्गठनका उपमहासचिव डाक्टर चन्द्र ढकालले गरिरहनु भएको छ। मैले उहाँको नाम सुरुमा लिइनँ, तर पनि उहाँलाई त्यो काम गरिरहनुहोस् भन्ने कुरा थियो, उहाँले गरिरहनु भएको छ। यो कुरा समेत जानकारी गराउँदै सम्पूर्णलाई यथोचित धन्यवाद सहित र सङ्गठनको तर्फबाट पुनः हार्दिक मङ्गलमय शुभकामना सहित आफ्ना विचारहरू राखेर कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति हाम्रो सङ्गठनका अध्यक्ष र आजको कार्यक्रमका अध्यक्ष डाक्टर विजय के अरे वेदराज केसी सरलाई हार्दिक अनुरोध गर्दै म सङ्गठनको महासचिव पुनः यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। वेदराज सर।
धन्यवाद महासचिवज्यू। आजको कार्यक्रमका प्रमुख अतिथि विश्वविद्यालय अनुदान आयोगका आदरणीय अध्यक्षज्यू, गण्डकी विश्वविद्यालयका कुलपतिज्यू, यहाँ उपस्थित सबै विश्वविद्यालयका उपकुलपतिज्यूहरू, सबै विश्वविद्यालयका भिसी सरहरू, भिसी सर, सबै विश्वविद्यालयका सेवाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी रेक्टर रजिस्ट्रारज्यूहरू, यो आजको हाम्रो कार्यक्रममा उपस्थित नेपाल प्राध्यापक सङ्घका अध्यक्ष बुद्धबहादुर थापाज्यू, महासचिवज्यू, त्यसै गरी यहाँ उपस्थित कार्यक्रममा उपस्थित डिन डाइरेक्टरज्यूहरू, हाम्रो यो कार्यक्रमको कार्यपत्र प्रस्तोता प्राध्यापक डाक्टर सोम खतिवडा सर, त्यसै गरी समीक्षक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल सर र यहाँ उपस्थित सबै सर म्याडमहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त आजको यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सफल पारिदिनु भएकोमा उपस्थित सबैमा म नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको तर्फबाट सबैमालाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। हामीले यो शुभकामना आदान प्रदान कार्यक्रमलाई केवल शुभकामना आदान प्रदान मात्र नभई यसमा केही यसका वैज्ञानिक पक्षहरू, हामीले मनाउने चाडपर्व र यसका वैज्ञानिक पक्षहरू समेतमा जानकारी लिन सान्दर्भिक हुन्छ भन्ने हामीले त्यो सोच राख्यौँ र प्राध्यापक सोम खतिवडा सरलाई हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँ सरले असाध्यै सहजता रूपमा लिनुभयो र असाध्यै मेहनत गरेर यो कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसका लागि प्राध्यापक डाक्टर सोम खतिवडा सरलाई म सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्दछु। त्यसै गरी यो कार्यपत्रमा समीक्षा गर्नको लागि टिप्पणीकारको रूपमा हामीले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल सरलाई रिक्वेस्ट गऱ्यौँ। सरले हामीले गर्ने कार्यक्रम भनेको यस्तो हो, यस्ता कार्यक्रम गर्नुपर्छ भनेर असाध्यै ऊर्जाका साथ हामीलाई हौसला दिनुभयो र सरले यहाँ आएर असाध्यै राम्रा कुराहरू राखिदिनु भयो र आजको यो कार्यपत्रमा जलप लगाउने काम गर्नुभयो। त्यसका लागि म समीक्षक बद्री विशाल पोखरेल सरलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ गण्डकी विश्वविद्यालयका कुलपति सरले आफ्ना कुराहरू राख्नुभयो, सरप्रति पनि हामी आभारी छौँ, सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीम सरले आफ्ना कुराहरू राख्दै धेरै महत्त्वपूर्ण जानकारीहरू पनि दिनुभयो। सरले हामीलाई यस्ता कार्यक्रममा उपस्थित मात्रै होइन, यसरी गर्नुपर्छ भनेर धेरै सल्लाह सुझावहरू दिने गर्नुभएको छ। त्यसका लागि म नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको तर्फबाट युजिसीका चेयरम्यान सरलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजका विशिष्ट अतिथिहरू नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव सरले, त्यसै गरी संस्कृत कृषि तथा वन विश्वविद्यालयका सेवाको अध्यक्ष प्राध्यापक डाक्टर कल्याणी मिश्र म्याडमले धेरै महत्त्वपूर्ण कुराहरू यसमा थपिदिनु भयो। यसका लागि म उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा जुन चाडपर्व रीतिरिवाजहरू छन् तीसँग जोडिएका वैज्ञानिक पक्षहरू का बारेमा आज धेरै चर्चाहरू भए, धेरै कुराहरू हामीले जानकारी लिन सक्यौँ र यी वैज्ञानिक तथ्यहरूसँग मेल खान्छन् भन्ने कुराहरू सरहरूले राख्नुभयो। यसका लागि सबैप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। समय त्यति बेला चाडपर्वको बेला हामीले धेरै प्राध्यापक सरहरूलाई, सर म्याडमहरूलाई निमन्त्रणा गरेका थियौँ। हामी कति चाहिँ घर जाँदैछौँ भन्ने, बाटोमा छौँ भन्ने कुरा पनि आयो र आज यो जुम लिङ्कले पनि त्यति धेरै काम नगरेर जोडिन नसकेको कुरा पनि कति सर म्याडमहरूबाट पनि आएको हुनाले हामी त्यति जति हामी उपस्थित हुन पर्ने थियो त्यति हुन नसकेको अवस्था पनि यहाँहरूको अगाडि छ। र यति कुरा राख्दै म धेरै समय लिइनँ, वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसकारण अन्तमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र यहाँ अतिथिहरूलाई यो कार्यक्रममा आएर सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र नजिकै आइरहेका हाम्रा चाडपर्वहरू बडा दसैँ, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत यी सबै चाडपर्वहरूको उपलक्ष्यमा सबै उपस्थित सर म्याडमहरूलाई सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सुखद जीवनको हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु नेपाल प्रोग्रेसिभ प्राध्यापक सङ्गठन केन्द्रीय समितिको तर्फबाट। र यति कुरा राख्दै र आजको यो कार्यक्रम यही समापन भएको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई पनि। अब यो कार्यक्रम समापन भएको छ। सबैलाई फेरि एकचोटि शुभकामना, हार्दिक शुभकामना व्यक्त गरौँ।
ल नमस्कार छ सबै साथीहरूलाई, दसैँको तिहारको शुभकामना यही फोरमबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
खुला धन्यवाद सर।
ल बिदा हौँ।
सबै सर म्याडमहरूलाई मेरो पनि शुभकामना।
दीपावली।
सबै सब म्याडमहरूलाई मेरो तर्फबाट पनि मङ्गलमय
मेरो तर्फबाट सर म्याडमलाई शुभकामना दिन पाएन। धन्यवाद।
सर म्यामहरूलाई मेरो पनि शुभकामना छ, नमस्कार छ।